नेपालका ख्यातिप्राप्त अर्थोपेडिक सर्जनहरूमध्ये एक नाम हो डाक्टर बैज्जनाथ अग्रहरी।
चोट लाग्यो या चाहिँ एक्सिडेन्ट भयो भने पहिलाको प्राइमरी आधी घन्टा एक घन्टालाई हामीले गोल्डन आवर्स जस्तो राख्छौँ। त्यो टाइम ड्युरेसन चाहिँ के हुन्छ भने त्यो ड्युरेसनमा चाहिँ मान्छेको ज्यान जाने सम्भावना एकदम हाई हुन्छ।
अस्पताल पुर्याउने नाममा 5-7 जना जाने, जथाभावी छोप्ने, यता खुट्टामा पनि छोप्ने, टाउको पनि छोप्ने, 3-4 जनाले उठाएर झुन्डाउँदै लाँदै राख्दै गर्ने पनि अवस्था देखिन्छ।
जाने उठाए
त्यो गर्न चाहिँ जोखिम हुन्छ।
हजुर, त्यो जोखिम हुन्छ, किनभने त्यो भाँचिसकेको हड्डी झन् त्यो सार्प एजेसहरू हुन्छ, त्यसले यताउता घोचेर रगतको नलीहरूमा नचोट लागेको रगतको नलीहरूमा चोट लाग्न सक्ने हुन्छ।
यत्तिकै हस्पिटल गयो, जाँदा बित्तिकै एमआरआई गरिदिइहाल्छन्, सिटी स्क्यान गराइहाल्छन्, चेकअप चाहिँ गराइहाल्छन्, पैसा चाहिँ लिएको लिई मात्र गर्छन् भन्ने त्यो सोचाइ आम सबैले धेरै ठाउँमा भनेको सुनिन्छ हामीले।
हजुर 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 हजुर।
नेपालमा सवारी दुर्घटना, लड्ने, काम गर्ने ठाउँमा हुने चोटपटक जस्ता घटनाले हाड जोड्ने सम्बन्धी समस्या बढ्दै गएको छ। आज हाम्रो माझमा हुनुहुन्छ विशेषज्ञ चिकित्सक, भीम अस्पताल भैरहवामा कार्यरत कन्सल्टेन्ट अर्थिपेटिक सर्जन डाक्टर बैज्जनाथ अग्रहरी।
कति कुराहरू अब बिमा कारणले पनि बिरामीले नै प्रेसर दिएर मेरो सिटी स्क्यान गरिदिनुहोस् न, मेरो बिमामा पैसा चाहिँ 1 लाख रुपियाँ किन मैले त्यो नयुज गर्ने, मलाई ढाड दुखेछ मेरो एमआरआई गरिहाल्नुहोस् न भनेर बिरामीहरूले पनि धेरै रिक्वेस्ट गर्नुहुन्छ।
नेपालमा हड्डी सम्बन्धी समस्याको उपचारका लागि सर्जरी, प्लास्टर, ब्रेस जस्ता उपाय अपनाइन्छ।
मेरुदण्डहरूमा चोट लाग्ने, टाउकोमा चोट लाग्ने, छातीमा चोट लाग्ने, न्युमोथोराक्सहरू हुने।
समयमै उपचार पाए अपाङ्गता हुनबाट जोगिन सकिन्छ।
डक्टरको पाटो सकियो, अब तपाईँको पाटो सुरु भयो। यो नी जोइन्ट भयो भने एक्सरेले एकतिरबाट मात्र देखाउने भयो, तर सिटी स्क्यानले अगाडि पछाडि दायाँ बायाँ उदा उदै स्लाइस गरेर भित्री भाग पनि देखाउने भएकोले क्लिनिकमा जाने, अब डक्टरलाई किन दिने सल्लाह, किन दिने, 500 रुपियाँ खर्च हुन्छ भने एउटा चाहिँ सोसाइटी एउटा चाहिँ छ
यताउति हिँड्न उठ्नलाई चाहिँ समस्या हुन सक्ने सम्भावना हुन्छ, ती अङ्गहरू नचल्ने समस्या हुन सक्छ।
हुन्छ।
स्वास्थ्य भनेको सम्पत्ति हो, सावधानी भनेको सुरक्षा। आउनुहोस्, जानकारीले सशक्त बनाऊ, सजग बनाऊ र बनाऊ एक स्वस्थ सुदृढ नेपाल।
हजुर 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 हजुर
ठुलो समस्या आउँछ सामान्य लड्दै गर्दा पनि, कसैको अलि जोडसँगै लड्दा पनि झ्याप्प हड्डी नभाँचिने त्यस्तो समस्या नआएको हुनसक्छ।
हजुर हजुर हजुर।
यी कारणहरूको लागि चाहिँ यो शारीरिक दैनिक गर्ने शारीरिक व्यायामले के फरक पार्छ?
उमेरमा 50, 55, 60 वर्ष भइसकेपछि हड्डी खिँदै जान्छ। तपाईँ जे पनि खानुहोस् तर रक्सी र चुरोट चाहिँ सेवन नगर्नुहोस् भनेर नै हामीले सल्लाह दिन्छन्।
दर्शकवृन्द नमस्कार। प्रत्येक हप्ताको शुक्रबार साँझ 8 बजे पछाडि प्रसारण हुने हातेमालो मिडियाको प्रस्तुति कार्यक्रम डाक्टर हाम्रो साथीको आजको श्रृङ्खला लिएर उपस्थित भएको छु म दिनेश पाण्डे। स्वास्थ्य भनेको शरीरको कुनै एक अङ्गको मात्र कुरा होइन, यो जीवनशैलीसँग गाँसिएको हाम्रो पूर्ण अस्तित्व हो। जब शरीरको आधारभूत संरचना हाड जोड्ने र मेरुदण्डमै चोट पुग्छ तब केवल शरीर मात्र होइन, जीवनको गति नै अवरुद्ध हुन्छ। नेपालमा पछिल्लो दशकमा देखिएको हाड जोड्ने सम्बन्धी रोग र दुर्घटनाजन्य चोटपटकको बढ्दो दर हाम्रो चेतनालाई झकझकाउने खालको छ। सडक दुर्घटनाबाट मात्र हरेक वर्ष 10,000 भन्दा बढी मानिसहरू गम्भीर हाड जोड्ने चोटको शिकार हुन्छन्। ग्रामीण क्षेत्रमा भारी काम, कृषि निर्माण र असावधानीपूर्वक गरिने दैनिक अभ्यासले यो सङ्ख्या थप बढाइरहेको छ। तर यहाँ प्रश्न उठ्छ, के हामी यो खतरालाई गम्भीरतापूर्वक लिएका छौँ? के सानो चोट सहँदै जाने हाम्रो बानीले भविष्यमा दीर्घकालीन अपाङ्गताको रूप लिँदैन? आज हामी यी जटिल र जीवनसँग गाँसिएका प्रश्नहरूबारे गहिराईमा प्रवेश गर्नेछौँ। नेपाल ट्राफिक प्रहरीको प्रतिवेदन अनुसार 2080 सालमा मात्रै सडक दुर्घटनाबाट करिब 2500 अर्थात् 2500 जना गम्भीर शारीरिक अपाङ्गतामा परेका थिए, जसमा हाड भाँचिने, मेरुदण्ड च्यातिने, घुँडामा चोट, कन्दा झर्ने जस्ता समस्याहरू प्रमुख थिए। 50 वर्ष नआएका व्यक्तिहरूमा हरेक 5 मध्ये एकजना हाडको क्षीणताबाट ग्रसित छन्। ग्रामीण क्षेत्रमा 70% भन्दा बढी बिरामीहरू समयमा अस्पताल जान नपाएर अपूरणीय क्षति भोगिरहेका छन्। पुनर्स्थापना र फिजियोथेरापी अझै पनि धेरै ठाउँमा अभावमै छ। हाड जोड्ने समस्या किन तीव्र गतिमा बढ्दैछ? कुन उमेर समूह र पेसा बढी जोखिममा छ? नेपालमा कस्ता उपचार पद्धतिहरू छन् र ती कतिको प्रभावकारी छन्? पुनर्स्थापना सेवाको कतिको पहुँच अथवा कुन कुन तहसम्म छ? के हामी दुर्घटना पूर्व रोकथाम र सचेतनामा ध्यान दिइरहेका छौँ? कसरी जीवनशैली र दैनिक अभ्यासले हाड जोड्ने समस्या कम गर्न सकिन्छ? हाड जोड्ने समस्याको वास्तविकता, उपचारको अवस्था र सचेत भविष्यका सम्भावनाहरू के कस्ता रहेका छन्? यी सबै विषयको पूर्ण जानकारी दिन आज हाम्रो माझमा हुनुहुन्छ विशेषज्ञ चिकित्सक, भीम अस्पताल भैरहवामा कार्यरत कन्सलटेन्ट अर्थिपेटिक सर्जन डाक्टर बैज्जनाथ अग्रहरी। उहाँसँग नेपालमा बढ्दो हाड जोड्ने समस्या, दुर्घटना, उपचार र बच्ने उपाय लगायतका विषयमा केन्द्रित हुँदै स्वास्थ्य सम्बन्धी विशेष जानकारी लिने नै छौँ। त्योभन्दा पहिला हेर्नुहोस् यो विशेष रिपोर्ट। नेपालमा सवारी दुर्घटना, लड्ने, काम गर्ने ठाउँमा हुने चोटपटक जस्ता घटनाले हाड जोड्ने सम्बन्धी समस्या बढ्दै गएको छ। अस्पतालहरूमा दैनिक जसो हड्डी भाँचिने, जोर्नी खुस्किने, मेरुदण्डमा चोट लाग्ने बिरामीहरू आइरहेका छन्। तर सही समयमा उपचार नपाउँदा धेरैको अवस्था जटिल बन्दै गइरहेको छ। हड्डी भाँचिनु, जोर्नी खुस्किनु, मेरुदण्डमा चोट लाग्नु जस्ता समस्या सबैभन्दा बढी देखिन्छन्। यस्ता समस्याहरू समयमा उपचार नगरे अपाङ्गता, दीर्घकालीन दुखाइ, गठिया वा शरीर नै नचल्ने अवस्था आउन सक्छ। दुर्घटनापछि बिरामीहरूलाई हल्ल्याउनु हुँदैन, सुरक्षित स्थानमा राख्नुपर्छ। गम्भीर चोट छ भने तुरन्त अस्पताल लैजानुपर्छ। रक्तस्राव बन्द गर्नुपर्छ। हड्डी भाँचिएको छ भने चलाउन नदिनु नै उत्तम उपाय हो। नेपालमा हड्डी सम्बन्धी समस्याको उपचारका लागि सर्जरी, प्लास्टर, ब्रेस जस्ता उपाय अपनाइन्छ। गम्भीर अवस्थामा प्लेट, स्क्रु वा रड हालेर हड्डी जोडिन्छ। घाइते जोर्नी वा हड्डीलाई फेरि चलायमान बनाउन फिजियोथेरापी आवश्यक हुन्छ। दुखाइ कम गर्न र हड्डी बलियो बनाउन औषधिहरू प्रयोग गरिन्छ। यस्ता दुर्घटनाबाट जोगिनका लागि ट्राफिक नियमको पालना गर्नुपर्छ। हेलमेट र सिट बेल्ट प्रयोग गर्नु अनिवार्य रहेको छ। जोर्नी र हड्डी बलियो बनाउन नियमित व्यायाम गर्न जरुरी छ। क्याल्सियम र भिटामिन डी युक्त खाना जस्तै दुध, सागसब्जी, बदाम जस्ता पदार्थ खानुपर्छ। साथै धुम्रपान र मद्यपान नगर्नु हड्डीको स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। नेपालमा हाड जोर्नी सम्बन्धी उपचारको स्तर सुधार्न ग्रामीण क्षेत्रमा थप अस्पताल र विशेषज्ञ डाक्टरको व्यवस्था गर्न आवश्यक छ। आधुनिक उपचार प्रविधि ल्याउनुपर्छ। ट्राफिक नियम कडाइका साथ लागू गरिनुपर्छ र दुर्घटना रोक्न सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ। नेपालमा हाड जोर्नी सम्बन्धी समस्या बढ्दो छ, जसको रोकथाम गर्न ट्राफिक नियमको पालना, सुरक्षित जीवनशैली र सही उपचार आवश्यक छ। समयमै उपचार पाए अपाङ्गता हुनबाट जोगिन सकिन्छ। दुर्घटनाबाट बच्ने उपाय अपनाएर हामी सुरक्षित रहन सक्छौँ। आजका हाम्रा पाहुना विशेषज्ञ चिकित्सक भीम अस्पताल भैरहवामा कार्यरत कन्सल्टेन्ट अर्थिपेटिक सर्जन डाक्टर बैज्जनाथ अग्रहरीसँग नेपालमा बढ्दो हाड जोर्नी समस्या, दुर्घटना, उपचार र बच्ने उपायमा केन्द्रित हुँदै गरिएको भलाकुसारी राख्नु पूर्व छोटोमा जान्नुहोस् उनै डाक्टर बैज्जनाथ अग्रहरीको बारेमा। नेपालका ख्यातिप्राप्त अर्थोपेडिक सर्जनहरूमध्ये एक नाम हो डाक्टर बैज्जनाथ अग्रहरी। उनी हड्डी तथा जोर्नी सम्बन्धी शल्यक्रियामा विशेषज्ञता हासिल गरेका दक्ष चिकित्सक हुन्। लामो समयदेखि बिरामीहरूको उपचारमा समर्पित रहँदै आएका उनले नेपालका विभिन्न प्रतिष्ठित अस्पतालहरूमा सेवा दिँदै आएका छन्। डाक्टर अग्रहरीको जन्म 2047 साल कार्तिक 22 गते नवलपरासी जिल्लाको रामग्राम नगरपालिका 3 परासी बजारमा भएको थियो। उनका बुवा ईशचन्द्र अग्रहरी कपडा व्यवसायी हुन् भने आमा ईश रावती देवी अग्रहरी गृहिणी हुन्। उनी 4 दिदी 1 बहिनी र आफूसहित 6 जना भाइ बहिनीहरूमध्ये एक्ला छोरा हुन्। पारिवारिक प्रेम र शिक्षाको महत्त्वपूर्ण वातावरणमा हुर्किएका उनले आफ्नो करियरलाई उच्च स्तरमा पुर्याउने दृढ सङ्कल्प लिएका थिए। सानैदेखि मेधावी विद्यार्थी रहेका उनले 2063 सालमा सयपत्री उच्च माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गर्दा जिल्ला तेस्रो अर्थात् तृतीयता हासिल गरेका थिए। त्यसपछि हिमालयन व्हाइट हाउस काठमाडौँबाट पूर्ण छात्रवृत्तिमा +2 पूरा गरे। त्यस पछाडि चिकित्सकीय अध्ययनका लागि उनले नेपाल सरकारको पूर्ण छात्रवृत्तिमा नै त्रिभुवन विश्वविद्यालय टियुबाट एमबिबिएस अध्ययन गरे। त्यस पछाडि काठमाडौँ विश्वविद्यालय केयुबाट अर्थोपेडिक सर्जरीमा एमएस पूरा गरे। चिकित्सा क्षेत्रमा थप दक्षता प्राप्त गर्न उनले नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्सबाट पेल्भिस एसिटाबुलम सर्जरी सम्बन्धी विशेष तालिम लिए। यस परीक्षणपछि उनी हड्डी तथा जोर्नीको जटिल शल्यक्रियामा अझ निपुण बने। 2019बाट उनले आफ्नो औपचारिक चिकित्सकीय यात्रा भीम अस्पताल भैरहवाबाट सुरु गरे। यहाँ 2 वर्ष काम गरेपछि लुम्बिनी मेडिकल कलेज पाल्पामा 1 वर्ष सेवा गरे। त्यसपछि उनी पुनः भीम अस्पताल भैरहवा फर्किए, जहाँ उनी हाल प्रदेश सरकार अन्तर्गत नवौं तहका कन्सल्टेन्ट अर्थोपेडिक सर्जनका रूपमा कार्यरत छन्। डाक्टर अग्रहरी बिरामीहरूको उपचारमा उच्च स्तरको सेवा प्रदान गर्न निरन्तर क्रियाशील छन्। उनका उपचार सेवाले धेरै बिरामीहरूलाई राहत दिएको छ। जटिल हड्डी तथा जोर्नी सम्बन्धी समस्याहरूको शल्यक्रियामा उनको विशेष दक्षता रहेको छ। डाक्टर बैज्जनाथ अग्रहरी नेपालका एक कुशल अर्थोपेडिक सर्जन हुन्, जसले आफ्नो ज्ञान, अनुभव र मेहनत मार्फत धेरै बिरामीहरूलाई पुनर्जीवन प्रदान गरेका छन्। उनको चिकित्सा यात्रा, दक्षता र समर्पण नेपाली स्वास्थ्य क्षेत्रका लागि प्रेरणादायी छ। बिरामीहरूको स्वास्थ्य सुधारका लागि उनको योगदान अतुलनीय रहेको छ। नेपालमा बढ्दो हाड जोड्ने समस्या, दुर्घटना उपचार र बच्ने उपाय विषयमा केन्द्रित हुँदै विशेषज्ञ चिकित्सक भीम अस्पताल भैरहवामा कार्यरत कन्सल्टेन्ट अर्थिपेटिक सर्जन डाक्टर बैज्जनाथ अग्रहरीसँग गरिएको कुराकानी हेर्नुहोस् अबको क्रममा।
डाक्टर साहब नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते।
डाक्टर साहब, जस्तो नेपालमा यो सबैभन्दा हजुर अब एक विशेषज्ञ डाक्टर पनि हुनुभयो, यो हाड जोर्नी सम्बन्धी काम गरिरहनु भएको छ। अहिले यो नेपालको परिप्रेक्ष्य हेर्दा दुर्घटनाको कारण अथवा कोही रुखबाट लडेर होला अथवा हिँड्दा हिँड्दै घुँडाहरू ठोकिएर अथवा दुर्घटना अलि ठुलै दुर्घटना भएर हुँदाखेरि सबैभन्दा विशेष गरी धेरै जसो हाड जोर्नी सम्बन्धी समस्या के के आइरहेका छन्?
अहिले हामीले चाहिँ अब मेजरली चाहिँ ट्रमाहरूलाई जुन एक्सिडेन्टहरू भइरहेको छ त्यसलाई हामीले चाहिँ दुई तरिकाले हेर्न सकिन्छ। एउटा चाहिँ हाई स्पिडिङको कारणले रोड ट्राफिक एक्सिडेन्टहरू भइरहेछ धेरै, जुनमा चाहिँ बिरामीहरूले धेरै जसो चाहिँ खुट्टाहरू भाँचिएर, हात भाँचिएर अनि चाहिँ यो करङको हड्डीहरू भाँचिएर कमनली प्रेजेन्ट गर्नुहुन्छ हाम्रो इमर्जेन्सीमा भने अर्को चाहिँ भिरबाट लडेर वा भिरबाट गाडीहरू पल्टेर हाई भेलोसिटी इन्जरी या चाहिँ एकदमै मल्टिपल इन्जरिजहरू लिएर आउनुहुन्छ उहाँले। जस्तै उहाँको घाँटीको मेरुदण्डहरूमा चोट लाग्ने, टाउकोमा चोट लाग्ने, छातीमा चोट लाग्ने, न्युमोथोराक्सहरू हुने, अनि त्यसपछि पेल्भिसमा इन्जरीहरू हुने, एकदम सिभियर टाइपका उहाँहरू पनि आउनुहुन्छ। सो अनि त्यसरी हेर्दाखेरि मेजोरिटी यो एकदम सिभियर केसेसहरूमा चाहिँ तपाईँको मल्टिपल एप्रोच हुन्छ। त्यसमा चाहिँ मल्टिपल एप्रोच भएकाले अब सबै टिमवर्क नै चाहिने भएकाले त्यसमा चाहिँ अलिकति चाहिँ हामीलाई चाहिँ बढी चाहिँ टिमवर्क चाहिन्छ भने सिम्पल तपाईँको खुट्टा हात खुट्टा भाँचिँदाखेरि एउटा अर्थोपेडिक सर्जनको लागि यो नियरली डेली रुटिन जस्तो नै हुन्छ यो।
जस्तो दुर्घटना भइहाल्यो अथवा एक्सिडेन्ट भयो, कोही लड्नुभयो अथवा कोही सवारी दुर्घटना भयो, त्यो हुँदै गर्दा चोटपटक हड्डी केही समस्या देखियो भने चाहिँ त्यस पछाडि समयमै अस्पताल पुगिएन,
हजुर हजुर।
केही उपचारहरू गरिएन, तर केही टुटफुट भयो अथवा हड्डीमा केही समस्या भयो भने त्यसले दीर्घकालीन रूपमा दीर्घकालमा चाहिँ पछाडि कस्ता कस्ता खालकाहरू समस्याहरू देखाउन सक्छ?
अब हामीले चाहिँ उपचार चाहिँ सकेसम्म चोट लाग्ने बित्तिकै बिरामीले अस्पताल भिजिट गर्नुहोस् हामीले नै रिक्वेस्ट गर्छौँ। किनभने अब मेनली चाहिँ स्पेसली बच्चाहरूमा यदि चोट लाग्यो, बच्चाहरूको बढ्ने उमेर हुन्छ, बढ्ने हड्डीहरू हुन्छ, बढ्ने हड्डीमा चोट लागिसकेपछि यदि त्यो तपाईँको 10 दिन 2 हप्ता क्रस गरिसकेको छ भने त्यो हड्डी बच्चाहरूमा झन् चाँडै जोडिन्छ र पछिको दिनमा बच्चामा हड्डीहरू बाङ्गो हुने धेरै सम्भावनाहरू हुन्छ। खुट्टाहरू एउटा ठुलो हुने, एउटा सानो हुने, खुट्टाको नर्मल ग्रोथ नभइदिने, अनि बच्चाहरूमा चाहिँ अपाङ्गता, त्यो हिँड्न सक्ने उमेरमा जस्तो एउटा 3 वर्षको बच्चा छ उसलाई चाहिँ हिँड्नुपर्ने तर चोट लगाएर घरमै राख्नुभयो, ऊ अब हिँड्न पाएन, अनि उसलाई 1-2 वर्षपछि ऊ चाहिँ एउटा अपाङ्ग जस्तै हुन्छ, एउटा खुट्टा युज नगर्न सक्ने, पछिको दिनमा उसलाई दैनिक क्रियाकलापमा गाह्रो हुने। त्यो सकेसम्म अर्ली प्रेजेन्ट गरेर early treatment is always better. तर ढिलो भएका ओल्ड एज केसहरूमा या चाहिँ यङ हामी जस्तो टिन एडल्टमा हामीले 2 विक्स 3 विक्ससम्म टाइम ड्युरेसनमा पनि हामीले म्यानेज गर्न चाहिँ सक्छौँ।
जस्तो त्यो कारणले त्यस्तो भयो भने चाहिँ भविष्यमा चल्ने हिँड्ने अथवा यताउति हिँड्न उठ्नलाई चाहिँ समस्या हुन सक्ने सम्भावना हुन्छ, ती अङ्गहरू नचल्ने समस्या हुन सक्छ।
हुन्छ। केही हाम्रो शरीरमा केही हड्डीहरू हुन्छन् जुन एकदम जोखिमपूर्ण हुन्छन्, जसमा चोट लागेको बेला त्यो हड्डी मर्न सक्ने सम्भावना एकदमै धेरै हुन्छ। जस्तै चाहिँ हामीलाई चाहिँ यहाँ रिस्टमा एउटा स्क्याफोइड बोन भन्ने हुन्छ, त्यहाँनिर कहिलेकाहीँ हातमा चोट लाग्दाखेरि स्क्याफोइड चाहिँ अभास्कुलर नेक्रोसिस भन्छ हाम्रो मेडिकल टर्ममा, त्यो चाहिँ आफै मर्न सक्ने हुन्छ यदि चाहिँ त्यसमा हामीले चाहिँ ढिलो उपचार गरियो। त्यस्तै खुट्टामा एङ्कलमा हाम्रो ट्यालस भन्ने बोन हुन्छ, त्यहाँ पनि अभास्कुलर नेक्रोसिस हुनसक्छ। र बुढेसकाल या यङ जेनेरेसन जुनमा पनि हिपको चाहिँ तपाईँको फिमरको हेड भन्ने हुन्छ, त्यो ठाउँमा चोट लाग्यो भने त्यो भोलि यदि ढिलो उपचार भयो भने त्यो हड्डी पनि मर्न सक्ने हुनसक्छ। त्यो यी तिनवटा हड्डीहरू चाहिँ शरीरमा अलिकति चाहिँ भोलिको दिनमा यदि चाहिँ हाम्रो टाइमली उपचार भएन भने यिनीहरूले दुःख दिने, भोलिको काम गर्न अप्ठ्यारो हुने या चाहिँ मल्टिपल सर्जरिज या रिकन्स्ट्रक्टिभ सर्जरीतिर जान पर्ने हुनसक्छ।
अब जस्तो ठ्याक्कै दुर्घटना भइहाल्छ, अब यहाँ त विशेष गरी हजुर यो क्षेत्रमा हुँदै गर्दा सवारी दुर्घटना भएको अथवा चोटपटक लागेर अथवा केही सामानहरूले लागेर घाइते भएको अवस्थामा यहाँ बिरामीहरू आउनुहुन्छ। यहाँ बिरामीहरू आउँदै गर्दा अब जस्तो यहाँ आउनुभन्दा पहिल्यै केही प्राथमिक उपचारहरू गरिदियो भने यहाँ आउँदा धेरै असर नभएको हुने सम्भावना हुन सक्ने हुनसक्छ। कस्ता खालका प्राथमिक उपचारहरू अहिले चलिरहेका हुन्छन्? तपाईँसँग आउँदै गर्दा कस्तो खालको प्राथमिक उपचार गरेर पहिला नै त्यो घटना भएकै ठाउँमा केही प्राथमिक उपचारहरू गरेर आउनुहुन्छ कि बिरामीहरू, अथवा प्राथमिक उपचारहरू केही पनि नगरिकन डाइरेक्ट आउनुहुन्छ, अथवा त्यसको कस्तो छ सुधार, देशमा प्राथमिक उपचार हुने पद्धति छ कि छैन, अथवा यसमा सुधार गर्नुपर्ने केही छ भने चाहिँ यो सुधार गरियो, प्राथमिक ठाउँमा दुर्घटना हुँदा बित्तिकै यी विधिहरू अपनाइयो भने जोखिम चाहिँ कम हुन सक्छ भन्ने चाहिँ के हुन्छ?
मेन चाहिँ हाम्रो जब पनि ट्रमा हुन्छ, चोटपटक लाग्यो बच्चा या चाहिँ ठुलो मान्छे लोट्यो, चोट लाग्यो या चाहिँ एक्सिडेन्ट भयो भने पहिलाको प्राइमरी आधी घन्टा 1 घन्टालाई हामीले गोल्डन आवर्स जस्तो राख्छौँ। त्यो टाइम ड्युरेसन चाहिँ के हुन्छ भने त्यो ड्युरेसनमा चाहिँ मान्छेको ज्यान जाने सम्भावना एकदम हाई हुन्छ। जस्तै एक्सिडेन्ट भयो, कतै बुटोल भइरहेको बाटोमा एक्सिडेन्ट भयो, तर त्यो हामीलाई हस्पिटल ट्राभल गर्दाखेरि आधी घन्टाभन्दा बढी ढिलो आए, त्यो बेला चाहिँ रगत धेरै ब्लिडिङ भइसक्यो या चाहिँ उसले प्राइमरी उपचार पाएनन्, कतै उसले उसको उहाँको घाउहरूमा हामीले मलमपट्टि कसैले गर्दैन या चाहिँ ब्लिडिङको स्पट्सहरूलाई रोकिदिएन या चाहिँ फ्र्याक्चरहरू जुन भएको छन् त्यसलाई इमोबिलाइज भयो। हामीले चाहिँ पहिला अब केही पनि हामीसँग जे सुविधा छ, जहाँनिर जे सुविधा छ, यदि बाटोमा कसैले भेट्नुहुन्छ भने बाटोमा खुट्टालाई भए पनि सिधा राखेर एउटा चाहिँ लौरोमा नै राखेर सिधा राखेर बाँधिन सके या चाहिँ एउटा स्ट्रेचरमा भए पनि राखेर बिरामीलाई पठायो भने जेनरल पब्लिकले त्यो जोड्नीहरूको भाँचेको हड्डीहरू हल्लिन पाएन, नहल्लिँदाखेरि त्यो हड्डीले फेरि अरू ठाउँमा घोचेर अरू इन्जरिजहरू गराउन सकेन।
अस्पताल पुर्याउने नाममा 5-7 जना जाने, जथाभावी छोप्ने, यता खुट्टामा पनि छोप्ने, टाउको पनि छोप्ने, 3-4 जनाले उठाएर झुन्डाउँदै लाँदै राख्दै गर्ने पनि अवस्था देखिन्छ।
जाने उठाए
त्यो गर्नु चाहिँ जोखिम हुन्छ।
हजुर, त्यो जोखिम हुन्छ, किनभने त्यो भाँचिसकेको हड्डी झन् त्यो सार्प एजेसहरू हुन्छ, त्यसले यताउता घोचेर रगतको नलीहरूमा नचोट लागेको रगतको नलीहरूमा चोट लाग्न सक्ने हुन्छ। त्यही भएर बिरामीलाई सकेसम्म धेरै नचलाउने। अनि ब्लिडिङ स्टपहरू छ, ब्लिडिङ कतै स्पट्सहरू देखिन्छ जहाँबाट रगत एकदम बगिरहेछ या चाहिँ ठुला घाउहरू छन् भने त्यसलाई बरु छोपेर लिएर आयो भने त्यो चाहिँ एकदम राम्रो हुन्छ। प्लस हामीलाई ट्रिटमेन्ट गर्दाखेरि बिरामीको ज्यान बचाउन सक्ने सम्भावना अझै बढ्दै जान्छ।
यस्ता विभिन्न खालका यो हड्डीदेखि यो हड्डी सम्बन्धी देखिने समस्याहरू उपचारका लागि केही विधिहरू त हुन्छ होला तपाईँहरूको भाषामा पनि, मेडिकल भाषामा सबै हड्डीहरूको लागि एउटै तरिकाले उपचार त गरिँदैन होला। यस्ताको लागि कस्ता कस्ता विधिहरू अपनाइन्छ अथवा ती अपनाउने विधिहरू के के हुन सक्छन् हजुरलाई ठ्याक्कै थाहा भएको, यो यो विधिबाट गरिन्छ, यस्तो खालको भयो भने, अथवा कोही सामान्य होला, कोही हातको हड्डीको गर्दा फरक होला, खुट्टाको गर्दा फरक होला, मेरुदण्डको गर्दै गर्दा फरक होला, ती विधिहरू चाहिँ कस्ता कस्ता विधिहरू अहिले उपलब्ध छन् देशमा?
हजुर, हामीले अब अर्थोपेडिक्समा फ्र्याक्चर्सहरू जुन भइरहेछ होइन, हात खुट्टा भाँचिनेहरू भइरहेछ, त्यसमा हामीले सिभिरिटी एसेस गर्छौँ, कतिको सिभियर छन् फ्र्याक्चर, कतिको सिभियर छ। यदि त्यो फ्र्याक्चर एकदम ओपन खालको घाउ नै बाहिर देखिने खालको घाउ छ भने तुरुन्त हामीले चाहिँ उसलाई अपरेसन कोठामा लगेर ट्रिटमेन्ट गर्नुपर्ने हुनसक्छ। तर यदि क्लोज फ्र्याक्चरहरू छ, जस्तै भाँचिएको छ, हड्डी सरेको छैन, ठाउँमा छ, आफ्नो ठाउँमा छ भने हामीले उसलाई चाहिँ त्यस्ता बिरामीहरू हातको होस् या खुट्टाको फ्र्याक्चर होस्, कहीँ पनि फ्र्याक्चर होस्, उसलाई चाहिँ हामीले इमोबिलाइज गरेर प्लास्टरहरू लाएर स्ल्याब अथवा कास्ट लाएर हामीले म्यानेज गर्न सकिन्छ। तर यदि धेरै नै डिस्प्लेस भएका फ्र्याक्चर्सहरू छन्, जुन फ्र्याक्चर्सहरूलाई हामीलाई चाहिँ अब यसलाई चाहिँ हामीले प्लास्टरले मात्र अटाउन अलिकति गाह्रो हुन्छ, या चाहिँ जहाँबाट धेरै रगत ब्लिडिङहरू छ र घाउहरू ठुल्ठुला घाउहरू छन् भने त्यस्तोलाई चाहिँ हामीले अब अहिलेको उपचार पद्धति के छ भने त्यस्तोलाई अपरेसन कोठामा लगेर फ्र्याक्चरहरूलाई स्टेबलाइज गरिदिने, हामीले पाताले हुन्छ कि रडले हुन्छ कि त्यसलाई स्टेबलाइज गर्ने, अनि वरिपरिका घाउहरू जुन हुन्छन् त्यो घाउहरूलाई सिलाइदिने, सफा गरिदिने, किनभने हड्डीमा एकचोटि इन्फेक्सन भइसक्यो भने त्यसले फेरि जिन्दगीभरि बिरामीलाई दुःख दिन्छ। अनि त्यस्ता इन्फेक्टेड केसहरू चाहिँ अर्थोपेडिक्सको जहिले पनि अर्थोपेडिक्समा इन्फेक्सन भनेको एउटा चाहिँ एकदम हामीले चाहिँ एकदम सबभन्दा चाहिँ सिभियर रूपमा लिन्छौँ, त्यसलाई हामीले सकेसम्म जोखिम सो यो इन्फेक्सनको न्यूनतम गर्न राखेको सोच्छौँ।
अब जस्तो कुनै कुनै पद्धतिहरू अलिकति जोखिम छ बढी, हाड जोर्नीहरू देखिएको छ, चोटपटक सहित छ भने त्यसलाई शल्यक्रिया गर्ने विधि अपनाइने भयो।
हजुर
अब छैन सामान्य छ भने प्लास्टर गर्ने अथवा यस्तै यस्तै खालका सामान्य नर्मल विधिबाट पनि उपचार हुन्छ भन्न खोज्नुभयो हजुरले।
हजुर, धेरै जसो हाम्रो रोगहरू हामीले चाहिँ जुन हाम्रो ट्रमा केसहरू आउँछन् धेरै जसो हामीले सकेसम्म कन्जर्भेटिभ पनि हामीले म्यानेज गरेर आउँछौँ जुन, तर अब अपरेसन चाहिने नै केसहरू अराउन्ड तपाईँको फ्र्याक्चर्सहरूमा 30-40% केसहरूमा हामीले अपरेटिभ इन्टरभेन्सन जानुपर्छ, जुनमा चाहिँ फ्र्याक्चर्सहरू एकदम डिस्प्लेस छन्, घाउहरू ठुल्ठुला छन्, इन्फेक्सन चान्सेस धेरै छ या चाहिँ हड्डीहरू मर्न सक्ने सम्भावना धेरै छ, त्यस्तो केसहरूमा चाहिँ हामीले चाहिँ अपरेटिभ इन्टरभेन्सन जान्छौँ। प्लस यसमा चाहिँ बिरामीको आवश्यकता अनुसारले पनि फरक पर्छ। कुनै पनि बिरामी जस्तै त्यही बिरामी तपाईँको 20 वर्षको बिरामीमा खुट्टा भाँचेर आयो, उहाँलाई अब बाँकी 40 वर्षको जीवनी बाँच्न छ, उहाँलाई हिँड्न छ, दौडिन छ, उहाँलाई हामीले चाहिँ राम्रो आउटकम दिन सक्यौँ भने उहाँको जिन्दगी भोलिको दिनमा काम गरेर खान पाउने, कमाउन सक्ने उहाँलाई धेरै सजिलो हुन्छ। तर त्यही उमेर 60 वर्षको बुवा आमा आउनुभएको छ भने हामीले उहाँलाई कन्जर्भेटिभ गरेर भए पनि उहाँलाई चाहिँ नर्मल घरमा हिँडडुल गराउन सकियो भने पनि it's better. So हामीले चाहिँ अब बिरामीको अवस्था, बिरामीको अरू रोगहरू, कोमर्बिडिटिजहरू केही छ कि सुगर प्रेसरका या केही जटिल मुटुका रोगहरू छन्, त्योहरू कुराहरूले पनि हेरेर अपरेसन गर्ने या चाहिँ हामी कन्जर्भेटिभ जाने, त्यसरी हामीले निर्धारण चाहिँ गर्न सकिन्छ।
अब यो कुरा जोडिहाल्नुभयो तपाईँले, यो बच्चा सम्बन्धी र वृद्ध सम्बन्धी। खास बच्चा सम्बन्धी हड्डीमा केही समस्या देखियो र बच्चाहरूको हड्डी सम्बन्धी उपचार गर्दै गर्दा र वृद्धहरूको हड्डी सम्बन्धी हाड जोर्नीहरू सम्बन्धी उपचार गर्दै गर्दा केही फरक हुन्छ? उहाँहरूको लागि केही विशेष ध्यान दिनुपर्ने, बच्चाहरूको लागि अलिकति कम अथवा वृद्धको लागि अलिकति बढी अलि सेन्सिटिभ हुने अथवा बच्चाहरूको बढी सेन्सिटिभ हुने, त्यस्तो केही हुन्छ?
हजुर, बच्चाहरूको हड्डी भनेको एकदम ग्रोइङ हड्डी हो, भर्खर बनिरहेको हुन्छ। वा तपाईँको बच्चा जस्तै 2 वर्ष, 4 वर्ष, 8 वर्षको बच्चाहरूकोमा तपाईँले हड्डीको एक्सरे गऱ्यौँ, सपोज रिस्टको एक्सरे गऱ्यौँ, एल्बोको एक्सरे गऱ्यौँ, कतै चोट छ भने यसमा धेरै ठाउँमा मिस हुने चान्सेस एकदम हाई हुन्छ। बच्चाको एक्सरे स्टडी गर्न सक्ने एउटा अर्थोपेडिक सर्जनले हेर्ने र एउटा नर्मल एमबिबिएस या चाहिँ अरू हाम्रो मेडिकल फिल्डका डाक्टर साहबहरूले हेर्दा अलिकति मिस हुने सम्भावना चाहिँ हुन्छ है बच्चाकोमा। त्यो चाहिँ अलिकति जोखिमपूर्ण हुन्छ। बच्चाको केसमा हामीलाई नै कति स्टेजमा आफैलाई पनि कन्फ्युज हुन्छ, किनभने तपाईँ 3 वर्षको बच्चा र 10 वर्षको बच्चा सबै ग्रोइङ फेजमा भइरहेको हुन्छन्, त्यो हाम्रो जस्तो पुरै एडल्ट जस्तो पुरै बनिसकेका हुँदैनन्। त्यही भएर कति बेला त हामीले राइट ह्यान्डमा उसलाई ट्रमा छ भने हामीले लेफ्ट ह्यान्डको पनि एक्सरे गरेर कम्पेयर गर्छौँ, उसको यही हड्डी त हो नि, उस्तै खालको त छ नि भनेर हेर्न पर्ने हुनसक्छ। त्यही भएर बच्चामा चाहिँ कहिलेकाहीँ हामी एकदम अलिकति सस्पिसियस चाहिँ हाई हुनुपर्छ। बच्चाहरूमा चोट लाग्यो, अब किनभने भोलिका दिनमा उसलाई बच्चालाई हामीलाई बाइचान्स पनि मिस भयो, कुनै पनि जस्तै प्यारामेडिकसँग या चाहिँ हाम्रो अरू डाक्टर साहबहरूसँग मिस भयो भने भोलिको दिनमा त्यो ग्रोइङ हड्डी हुन्छ र भोलिको दिनमा त्यो चोट लाएर हामीले मिस गरियो भने बाङ्गिने सम्भावना एकदम धेरै हाई हुन्छ। भोलिको दिनमा हामीले तपाईँले गाउँमा छिमेकमा हातहरू बच्चाहरूको म्यानेज नभएर हात बाङ्गो भएको देखेका छन् धेरै। सुरुमा चोट लागेको थियो 2 वर्षमा, अहिले 12 वर्षको हुँदाखेरि हात भाङ्गेको छ भन्नुहुन्छ उहाँहरूले, अनि त्यो मिस भएको हुनसक्छ या चाहिँ मिसम्यानेज भएको हुनसक्छ। त्यही भएर बच्चामा चाहिँ ग्रोइङ हुने भएकाले र हड्डीहरूको एक्सरेहरू पूर्ण रूपले नदेखिने भएकाले अलि हामी सस्पिसियस भएर अलिकति चनाको भएर त्यो हेर्न पर्ने हुनसक्छ, मिस हुने चान्सेस। तर बच्चाहरूमा राम्रो चाहिँ के पक्ष छ भने बच्चाहरूमा हड्डी जोडिने चाहिँ एकदम चाँडै जोडिन्छ, एकदम चाँडै जोडिन्छ। बच्चाहरूमा धेरै कुराहरूमा हामीले कन्जर्भेटिभ भनेको अपरेसन नगरिकन हामीले धेरै कुराहरू म्यानेज गर्न सक्छौँ। बच्चाहरूमा एडल्टमा तपाईँलाई 1 महिना लाग्छ हड्डी जोडिन भने बच्चाहरूमा 2 देखि 3 हप्तामा अझै चाँडै जोडिने सम्भावना, अलि राम्रो जोडिने, किनभने बच्चाहरू भर्खर ग्रोइङ भइरहन्छन्, त्यो मेटाबोलिक एक्टिभिटी हाई हुन्छ, अनि त्यसले गर्दाखेरि तपाईँको फ्र्याक्चर्सहरू राम्रो हिल भइरहन्छ। त्यस्तै अब तपाईँले कम्पेयर गर्दाखेरि ओल्ड एजका पपुलेसनहरू जो हुनुहुन्छ हाम्रोमा, ओल्ड एजका पपुलेसनहरूमा अब हड्डी भाँचिने प्रकार नै फरक अलिकति हुन्छ। उहाँहरूमा जुन बच्चामा देखिने फ्र्याक्चर र ओल्ड एजमा देखिने फ्र्याक्चर अलिक फरक हुन्छ। ओल्ड एजमा हामीले कमनली देखिने भनेको रिस्टमा कोलिज फ्र्याक्चर भन्छौँ, हिपमा फ्र्याक्चर्सहरू कमन देखिन्छ, किनभने हड्डी उमेरमा 50, 55, 60 वर्ष भइसकेपछि हड्डी खिँदै जान्छ। खिँदै गएपछि हड्डीको जुन हाम्रो नर्मल नेचुरल स्ट्रेन्थ हुन्छ नि, त्यो स्ट्रेन्थ घट्दै गएको हुन्छ र स्ट्रेन्थ घटिसकेपछि त्यो भाँचिने सम्भावना धेरै हुन्छ। त्यही भएर वृद्धहरूमा धेरै जसो हामीले बाथरुमबाट लड्दाखेरि, बाटोमा हिँड्दा चिप्लो बाटोमा लोड्दाखेरि पनि भाँचिएको धेरै घटनाहरू देखिरहेको हुन्छौँ। र त्यस्तो केसहरूमा उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब हड्डी कमजोर भएकाले हामीले त्यो बेला चाहिँ प्लास्टर लाएर अब हामीले उहाँको रिकभरीलाई अलिकति बढी टाइम लाग्न सक्ने या चाहिँ हामीले अपरेसनै गर्न पर्ने, अलिकति उहाँहरूलाई चाहिँ इन्टरभेन्सनल रूपमा अलिकति बच्चाहरूभन्दा कम्पेरेटिभ अलिकति बढी गर्न पर्ने हुनसक्छ।
अब जस्तो हाम्रो समाजमा कहिलेकाहीँ यताकता सुनिरहेको पनि हुन्छ, हामीले सुनेका पनि हुन्छौँ, चाहे बिरामी हस्पिटल गएर आउँदै गर्दा होस् अथवा कुरुवाहरू होस्, तत्काल ठ्याक्कै दुर्घटना भएर उहाँ जानुहुन्छ, उहाँहरूको केही समस्या हुन्छ होला, समस्या नभइकन केही चेकअपहरू त गरिँदैन, तर सिटी स्क्यान, एमआरआई अथवा एक्सरे गर्दै गर्दा उहाँहरूलाई पछि केही समस्या देखिएन भने चाहिँ दुर्घटना भएर जानुभयो अनि अब एमआरआई अब तपाईँहरूले चेकअप त गर्नुभयो, एक्सरे गर्नुभयो, तर पछि समस्या केहीहरू देखिएन भने उहाँहरूले झ्याप्प सोचिहाल्ने चाहिँ यत्तिकै हस्पिटल गयो, जाँदा बित्तिकै एमआरआई गरिदिइहाल्छन्, सिटी स्क्यान गराइहाल्छन्, चेकअप चाहिँ गराइहाल्छन्, पैसा चाहिँ लिएको लिई मात्र गर्छन् भन्ने त्यो सोचाइ आम सबैले धेरै ठाउँमा भनेको सुनिन्छ हामीले।
हजुर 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 हजुर।
खास चाहिँ यो सिटी स्क्यान गर्नुपर्ने, एक्सरे गर्नुपर्ने, एमआरआई गर्नुपर्ने अवस्था चाहिँ कस्तो अवस्थामा यो गरिन्छ हामीले डाक्टर साहब?
खासमा भन्दाखेरि सिटी स्क्यान, एमआरआई अहिले अब हाम्रो देशमा अलिक सुविधा पहिला त थिएनन्, अहिले यो सुविधाहरू जहाँ पनि अलिकति सहज सहज भएका छन् है, सिटी स्क्यान, एमआरआई। तर अब मैले भन्दाखेरि मान्छेहरूलाई अब एउटा चाहिनु नै पर्ने हुन्छ, सिटी एमआरआई गर्नै पर्ने कुराहरू, रोगहरू छन्, त्यो फ्र्याक्चरमा पनि गर्नुपर्ने छन्। तर कति कुराहरू अब बिमा कारणले पनि बिरामीले नै प्रेसर दिएर मेरो सिटी स्क्यान गरिदिनुहोस् न, मेरो बिमामा पैसा चाहिँ 1 लाख रुपियाँ किन मैले त्यो नयुज गर्ने, मलाई ढाड दुखेछ मेरो एमआरआई गरिहाल्नुहोस् न भनेर बिरामीहरूले पनि धेरै रिक्वेस्ट गर्नुहुन्छ।
हजुर,
अब हामीले चाहिँ पर्दैन एमआरआई तपाईँको पर्दैन भन्दा पनि होइन एमआरआई गरौँ न, उहाँहरूले एउटा बिरामीको पक्ष पनि भयो गरिहालौँ भनेर, या चाहिँ चोटपटक लाग्यो भने अलिक गरी नै हालौँ हेरिहालौँ हुन्छ। तर अर्को चाहिँ एउटा हुन्छ भने हामीले गर्नै पर्ने एउटा प्लान अफ म्यानेजमेन्ट भन्छ।
यो खास यो अवस्था गर्नै पर्ने अवस्था चाहिँ कुन हजुर?
Plan of management. Plan of म्यानेजमेन्टमा के हुन्छ भने धेरै जसो फ्र्याक्चर्सहरू हामीले एक्सरेबाट पनि तपाईँको राम्रै हामीले एक्सरे गरेर लगभग लगभग तपाईँको 95-90% हामीले फ्र्याक्चर्स हो भनेर एक्सरेबाट हेरेर हामीले ल फ्र्याक्चर हो, अब यसलाई चाहिँ अपरेसन गर्न पर्छ गर्न पर्दैन के गर्ने भनेर एउटा बिरामीलाई हामीले दिन सक्छौँ।
फ्र्याक्चर्सहरूको केसमा। तर कहिलेकाहीँ के हुन्छ भने कुनै कुनै हड्डीहरू जुन चाहिँ साना हड्डीहरू हुन्छन्, जस्तै तपाईँको रिस्टको बोनहरू, यो यिनीहरू साना साना हुन्छन्, या चाहिँ हिपको बोनमा कहिलेकाहीँ हेयरलाइन फ्र्याक्चर्सहरू भयो या चाहिँ अनडिस्प्लेस देखिने तर सिटी स्क्यान गर्दाखेरि त्यहाँ फ्र्याक्चर्स देखिन सक्ने हुनसक्छ। या चाहिँ जस्तो अब बिरामीलाई चाहिँ हामीले चाहिँ लगभग 95%मा एक्सरेबाट नै हामीले चाहिँ डायग्नोस गर्न सक्छौँ फ्र्याक्चर छ छैन भनेर। त केही केसहरूमा माइनर फ्र्याक्चर्सहरू हुनसक्छ या चाहिँ तपाईँको फ्र्याक्चर्सहरूको कारण हामीले चाहिँ प्लानिङ गर्न भोलिको दिनमा, जस्तै यो टुक्रा टुक्रा छन्, धेरै टुक्रा छन्, त्यो हामीले एक्सरे त हेऱ्यौँ, हामीले डायग्नोस गरिसक्यौँ, अब भोलि बिरामीलाई अपरेसन गर्नुपर्छ भनिसक्यौँ, तर अब यसलाई प्लान कुन खालको अपरेसन गर्ने, रड हाल्ने कि भाता हाल्ने कि तारले मात्र मिलाउने कि प्लास्टर मात्र लगाएर राख्ने, त्यो प्लान गर्दाखेरि हामीले चाहिँ सिटी स्क्यान गरेर हेर्छौँ। सिटी स्क्यान गर्दाखेरि कतिवटा टुक्रा छ, कहाँ कहाँ छन् त्यो टुक्राहरू, त्यसलाई कसरी म्यानेज गर्ने, पाता लाउने, रड लाउने, त्यो डक्टर्सको प्लानिङमा फरक पर्छ। अर्जेन्ट चाहिँ हुँदैन सिटी स्क्यान एमआरआई मेडिकल फिल्डमा। हामीले चाहिँ एक दिन दुई दिन कुरेर हामीले त्यो प्लान हाम्रो प्लानको लागि गर्न सकिन्छ। कहिलेकाहीँ कति तपाईँको जो कहिलेकाहीँ कन्फ्युजिङ केसेसहरूमा जस्तै क्लिनिकल म्याचिङ भएन, बिरामीलाई चोट लाग्यो, हामीले एक्सरेमा धरको जस्तो देखिएन, कहिलेकाहीँ एक्सरे क्वालिटी पनि नराम्रो भएर या चाहिँ कुनै कुनै एक्सरे फ्र्याक्चर्सहरू एकदम हेयरलाइन भएर नदेखिन सक्छ। त्यो बेला चाहिँ हामीले कहिलेकाहीँ सिटी स्क्यान चाहिँ गरेर एकचोटि हेरौँ केही छ कि देखिन सक्छ भने सिटी स्क्यान 3 डाइमेन्सनल हुन्छ, एक्सरेले एउटा भ्यू मात्र देखाउँछ, सिटी स्क्यानले 3 तरिकाबाट, जस्तै यो नी जोइन्ट भयो भने एक्सरेले एकतिरबाट मात्र देखाउने भयो, तर सिटी स्क्यानले अगाडि पछाडि दायाँ बायाँ उदा उदै स्लाइस गरेर भित्री भाग पनि देखाउने भएकोले त्यसले झन् डायग्नोसिसमा हेल्प गर्ने भएकोले हामीले कुनै कुनै केसहरूमा अर्ली सिटी स्क्यान एमआरआई गर्छौँ, तर धेरै केसहरूमा प्लानिङको लागि मात्र हुन्छ हाम्रो।
ठिक छ डाक्टर साहब। अब जस्तो यो उपचार भइसकेपछि कसैको हात भाँचियो प्लास्टर गर्नुहुन्छ अथवा कसैको हड्डी चुडियो भने अलि ठुलो शल्यक्रिया नै गरेर कुनै फलामहरू नै युज गरेर अथवा त्यो हजुरको भाषामा के भनिन्छ स्टिलहरू युज गरेर अब त्यो केही गरेर उपचार गरियो, अब उसको स्टिल निकालियो अथवा प्लास्टर फालियो, त्यस पछाडि चाहिँ उसको सहज रूपमा हात नचलेको खुट्टा नचलेको अवस्था पनि देखिन्छ कुनै ठाउँमा।
हजुर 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 हजुर
यसलाई चाहिँ मैले ठ्याक्कै कसरी जोड्न थालेँ भने अहिले यो फिजियोथेरापी पनि धेरै भनिन्छ, यी केसहरूमा यो फिजियोथेरापीले कतिको प्रभाव पार्छ?
हजुर हजुर हजुर। फिजियोथेरापी खास चाहिनु नै पर्ने कुराहरू हुन्छन्, किनभने तपाईँको धेरै जसो फ्र्याक्चर हुन्छ बिरामीलाई हामीले चाहिँ लगभग लगभग 1.5 महिना 2 महिना, कुनै कुनै बिरामीलाई 3 महिनासम्म पनि प्लास्टरमा राख्न पर्ने या चाहिँ इमोबिलाइज गरेर राख्न पर्ने हुन्छ। जस्तै अब बेडमै राखिराख्नु पर्ने 3 महिनासम्म, अनि उहाँहरूको जोड्नीहरू प्लास्टरमा राखिराख्दाखेरि हाम्रो मांसपेशीको के छ भने हाम्रो शरीरको बनावट भने हामीले मांसपेशीलाई चलाएनौँ भने मांसपेशी एउटा सुक्दै जान्छ। अब तपाईँले पनि एउटा ख्याल गर्न सक्नुहुन्छ, प्लास्टर लागेको हात र अर्को हात कम्पेयर गर्दाखेरि मांसपेशी सुकेको देखिन्छ। अर्को चाहिँ मांसपेशी एउटै पोजिसनमा राखिसकेपछि त्यो मांसपेशी त्यही पोजिसनमा स्टिफ भएर बस्छ। अनि भोलिका दिनमा प्लास्टर निकालिसकेपछि बिरामीलाई जस्तो यो पोजिसनमा हामीले प्लास्टर लगाइदिएका छौँ भने त्यो बिरामीलाई भोलि चलाउन चाहिँ अलिकति कठिनाइ चाहिँ हुन्छ। त्यो बेला बिरामीले आफैले मसाज गरेर तेल मालिस गरेर गर्ने चाहिँ पहिला पहिला हुन्थ्यो। त्यसले के हुन्छ भने तपाईँलाई मालिस गर्दाखेरि जुन ठाउँमा मालिस गऱ्यौँ त्यहाँ मात्र हड्डी धेरै पलाएर मायोसाइटिस ओसिफिकेन्स भन्ने एउटा रोगै भनौँ है, त्यो हुने भएकाले त्यसले झन् जटिलता लिएर आउँछ। त्योभन्दा राम्रो बेटर हामीले फिजियोथेरापीले उहाँले के गर्नुहुन्छ भने एउटा एक्सर्साइजहरू हुन्छ, उहाँहरूले प्यासिभ र एक्टिभ खालको बिरामीले आफैले गर्ने एउटा एक्सर्साइज हुन्छ, एउटा चाहिँ उहाँहरूले हात चलाइदिने एक्सर्साइज हुन्छ। अरू अब दुखाइ भइरहेछ भने दुखाइलाई अरू केही दुखाइ न्यूनीकरण गर्ने उहाँहरूसँग मेसिनहरू हुन्छन्, जस्तै त्यो अल्ट्रासोनिक थेरापी टेन्सहरू हुन्छ, उहाँहरूले त्यो दिएर उहाँलाई न्यूनीकरण गर्दै बिस्तारै मोबिलाइज गर्नुहुन्छ, सो that उहाँको आउटकम जुन फङ्सनल आउटकम हाम्रो पहिला थियो नभाँचिँदाखेरिको त्यो फङ्सनल आउटकम पछि पनि आओस् भनेर फिजियोथेरापी is best. त्यसपछि तर फिजियोथेरापी गर्दाखेरि बिरामीले डक्टरको सल्लाह अनुसारले कुन खालको फिजियोथेरापी गर्ने, कसरी गर्ने, एकचोटि डक्टरसँग फलोअप गर्दै प्लस थेरापिस्ट जो हुनुहुन्छ उहाँसँग पनि सल्लाह लिँदै टिमवर्कमा जानुपर्छ। एक्लो अब बिरामीले आफैले म फिजियोथेरापी गराउँदा कहिलेकाहीँ केही कुराहरू डक्टरको सल्लाह नलिँदाखेरि उहाँहरूको त्यो आउटकम नआउन पनि देखिएको छ धेरै केसहरूमा, या चाहिँ उहाँहरू फलोअप नगरिदिने अनि त्यो सल्लाह नदिन पाउँदाखेरि भोलिका दिनमा अपरेसन राम्रो भयो, हामीले चाहिँ हड्डी जोडियो तर आउटकम दिन सकिनँ, फङ्सनल आउटकम। बिरामीलाई हामीले अपरेसन गर्ने भनेको भोलि बिरामीलाई हिँड्न सजिलो होस्, बिरामीलाई काम गर्न सजिलो होस्, बिरामीलाई खाना पिउन आफ्नो दिसा पिसाब गर्न जान सजिलो होस् भनेर हो। तर बिरामीले अब केही कुराहरू हामीले अपरेसन गरिसकेपछि हामीले बिरामीलाई के भन्छौँ भने डक्टरको पाटो सकियो, अब तपाईँको पाटो सुरु भयो, हामीले अपरेसन गऱ्यौँ, अब तपाईँको शरीर कति जोडिन्छ, तपाईँको खानपिनले फरक पर्छ, तपाईँले अपरेसन गरिसकेपछि कतिको मुभमेन्ट दिन सक्नुहुन्छ आफ्नो जोइन्ट्सहरूलाई, कतिको कुरा मान्नुहुन्छ, त्यो कुराहरूले फरक पर्छ। त्यो भएर फिजियोथेरापी एउटा चाहिँ अभिन्न अङ्ग नै हो रिहेबिलिटेसनमा।
बिरामीको मेरुदण्डमा चोट लागेको हुन्छ, त्यो बेला रिहेबिलिटेसन चाहिन्छ, हिपको सर्जरिजहरू भएको हुन्छ, रिहेबिलिटेसन एकदम इम्पोर्टेन्ट छ।
मतलब हाडजोर्नी सम्बन्धी सम्पूर्ण धेरैजसो समस्याहरूको लागि फिजियोथेरापी अनिवार्य जस्तै छ।
हजुर, अनिवार्य हजुर, तर चाहिँ डक्टरको सल्लाह अनुसारले, किनभने मार्केटमा अब फिजियोथेरापीका आधारमा धेरै अब तपाईँले बिरामीले अहिले त अब सोसल मिडियाको जमाना छ, टिकटक हेर्ने, तपाईँको इन्स्टाग्राममा फेसबुकमा धेरै फिजियोथेरापीहरू अब हामीले यो यो निको गर्छौँ भन्दै प्रचार गर्ने, अकुपञ्चरदेखि लिएर अब धेरै विधिहरू देखिन्छन् मार्केटमा, धेरै विधिहरू देखिन्छन्, तर त्यो विधि साँच्चीकै छ, काम गर्छ गर्दैन, त्यो कुराहरू डक्टरको परामर्श लिएर गरेको राम्रो।
ठ्याक्कै अहिले यो हाम्रो अवस्थामा, यो नेपालको अवस्थामा अब ठुल्ठुला सिटीहरूमा त अलिक प्रभावकारी होला, यो देशव्यापी समग्र रूपमा हेर्दै गर्दा यो फिजियोथेरापीको सेवा कतिको सहज छ, बिरामीहरूको सहजतामा कतिको, भनेको जति बेला पनि मैले फिजियोथेरापी गर्न चाहन्छु भन्दैमा पाउन सक्ने अवस्था छ कि नै?
हजुर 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 हजुर। फिजियोथेरापी अब खासै भन्दा पनि हामीले चाहिँ सहरहरूमा सहजली नै हामीले इजिली नै अभाइलेबल छन्, धेरै ठाउँहरूमा हामीले इजिली नै एभाइलेबल फिजियोथेरापी सर्भिसहरू लिन सक्नुहुन्छ। तर गाउँहरूमा प्लस अब सहर पनि अलिकति रिमोट एरिया, जस्तै तपाईँको अब भैरवा बुटवल बजार क्षेत्रभन्दा अलिकति टाढा त्यस्तो राम्रो फिजियोथेरापी या चाहिँ ट्रेन्ड फिजियोथेरापिस्टहरू नभएकाले बिरामीहरूले दुःख पाउने चाहिँ हुन्छ अलि।
अनि यसैमा सँगसँगै अर्को पनि जोडिहालेँ, ठ्याक्कै दुर्घटना भएको बिरामीहरू अहिलेको सङ्ख्या बढी पनि हुने भएर ठ्याक्कै ग्रामीण क्षेत्र, देशका हाम्रो नेपालको ग्रामीण क्षेत्र अथवा सहरी क्षेत्रमा दुर्घटनापछि घाइतेले प्राप्त गर्न सेवा सुविधाहरू प्राप्त गर्न चाहिँ कतिको कठिन छ सहरी क्षेत्रमा अथवा ग्रामीण क्षेत्रमा?
हजुर
कि सहरी क्षेत्रमा सहज नै छ अहिलेको परिप्रेक्ष्यमा अथवा ग्रामीण क्षेत्रमा चाहिँ अलिकति गाह्रो छ, उहाँ केही भयो भने अस्पतालमा उपकरणहरू नहुँदा बाहिरसम्म आउनुपर्छ, त्यो कारणले गाह्रो छ भन्ने छ कि कस्तो छ सर?
हजुर हजुर हजुर। अब खास कम्पेयर गर्दाखेरि हामीले मेडिकल सिस्टम पहिलाभन्दा मेडिकल सिस्टम अब यो 2025 साल रनिङमा धेरै इम्प्रुभ हुँदै गएको छन्। गाउँ ग्रामीणदेखि अब सहर क्षेत्रमा सबैमा इम्प्रुभ त भएका छन्, तर अझै पनि हामी चाहिँ अब कम्पेरेटिभ अरू डेभलपिङ कन्ट्रिजहरूको भन्दा हामी धेरै पछाडि छौँ। ग्रामीण क्षेत्रमा अझै पनि हाम्रो धेरै ल्यागिङ नै छ। धेरै जस्तो जस्तै स्पेसलिस्ट डक्टर साहबहरू धेरै पनि ठाउँमा, जस्तो अर्थोपेडिक सर्जनहरू नै तपाईँले अब बजारमा जति पनि भेट्न पाउनुहुन्छ, तर बाहिरी क्षेत्रमा तपाईँलाई एक्सिडेन्ट भयो, राम्रो सल्लाह लिउँ या चाहिँ उपचार गरौँ भने अलिकति गाह्रो चाहिँ छ बिरामीहरूलाई। अनि त्यस कारण रिफर भएर बिरामीहरू अब यो क्षेत्रमा अब राम्रो सल्लाह नपाएर या चाहिँ तपाईँको डाक्टर्सहरूसँग अब साँच्चीकै डाक्टर भन्दा नि अब अरू तपाईँको अरू अब औषधि पसलदेखि लिएर अब मेडिकल फिल्ड भनेको एउटा माफिया जस्तो पनि अलिअलि छ भनेर तपाईँले मार्केटमा जुन छ त्यो कारणले बिरामीहरूले दुःख पाउने पनि हुन्छ। कति बिरामीहरूले अब यहाँ डाक्टर साहबहरूको सुविधा छ, जस्तै अब म यहाँ भीम अस्पतालमा कार्यरत छु, यहाँ हाडजोर्नीका डाक्टर साहब छौँ, यो यो सुविधा छ, बिरामीहरूलाई धेरै कुरालाई इन्फर्मेसन ग्याप हुन्छ। धेरै बिरामीहरू अब यो यता तपाईँको यो साइड मर्चवादेखि लिएर अब तपाईँको परासीदेखि यहाँ आउने या चाहिँ इन्डियादेखि पनि यहाँ आउनुहुन्छ बिरामीहरू, तर चाहिँ धेरै बिरामीलाई यहीँ एक्सिडेन्ट भएका पनि तपाईँ इन्डियातिर डाइभर्ट गर्ने, बिरामीहरू दुःख पाउने अनि सुविधाहरू अब इन्फर्मेसन ग्याप हुने उहाँहरूको, अनि त्यसपछि 3 महिनापछि थाहा भएर हड्डी बाङ्गो भएर दुःख पाएर आएका बिरामीहरू पनि हामीले देख्छौँ। त्यो ग्रामीण क्षेत्रमा अझै पनि हामी ल्यागिङ नै छौँ, ल्यागिङ छौँ। एउटा चाहिँ इन्फर्मेसनको ल्यागिङ छौँ, अर्को चाहिँ इन्फ्रास्ट्रक्चरको ल्यागिङ छौँ, अनि प्लस चाहिँ अब डक्टरहरू हामीले डक्टर देशमा धेरै भयो भने तैपनि त्यो ठाउँमा चाहिँ डक्टरहरू आए चाहिँ पुगिसक्नु भएको छैन, स्पेसली डक्टरहरू पुगिसक्नु भएको छैन, अलि उहाँहरूलाई सुविधा पाउन अलिकति गाह्रै छ सहरी क्षेत्रभन्दा।
जस प्रभावकारिता र पहुँच चाहिँ जे होस् बढ्दै बढ्दो क्रममा छ, यसरी बुझौँ हामीले।
हजुर हजुर, पहिलाको तुलनामा त अब अहिले धेरै नै इम्प्रुभमेन्ट चाहिँ छ।
अब जस्तो डाक्टर साहब, जस्तो हड्डीहरू बलियो बनाउनलाई केही खानपानहरू खाँदैमा, केही खानपानहरू राम्रो खानपान खायो भने यस्तो खानपानले चाहिँ हड्डीहरू चाहिँ बलियो बनाउँछ, तन्दुरुस्त बनाउँछ मान्छेलाई भन्ने, अथवा त्यो हड्डीमा चाहिँ खानपानले मान्छेको रहनसहनले केही प्रभाव, केही फरक पार्छ कि पार्दैन?
अफकोर्स पार्छ। खानपान रहनसहनले हाडजोर्नी कतिको बलियो छन्। एउटा चाहिँ फिजिकल्ली एक्टिभ मान्छे र फिजिकल्ली इनएक्टिभ मान्छेमा हड्डीको धेरै एथलिट्सहरू हुनुहुन्छ, उहाँहरूमा जुन हड्डीको स्ट्रेन्थ हुन्छ त्यो एउटा नर्मल इन्डिभिजुअल जो प्यासिभ वर्कर जो अब चाहिँ धेरै काम नगर्ने उहाँहरूकोमा एउटा फिजिकल एक्टिभिटीले धेरै फरक पार्छ। रेगुलर, त्यही भएर हामीले चाहिँ बिरामीहरूलाई रेगुलर एक्सर्साइज गर्नुपर्छ। रेगुलर एक्सर्साइज गऱ्यो भने शरीरका मांसपेशीहरूले रेगुलर चालहरू पाउँछ, त्यहाँ चाहिँ हिँड्दाखेरि त्यहाँ अक्सिजन सप्लाई राम्रो हुन्छ, ब्लड सप्लाई राम्रो हुन्छ, जो कारणले तपाईँको हरेक हड्डीहरू र मांसपेशीहरू बलिया हुँदै जान्छन्। एउटा चाहिँ हाम्रो फिजिकल एक्टिभिटीले फरक पर्छ। अर्को चाहिँ खानपिनमा अब भन्दाखेरि न्युट्रिसियस, अब हड्डीकै लागि न्युट्रिसियस भन्यो भने अब हामीलाई चाहिँ चाहिने भनेको बढी क्याल्सियम, भिटामिन डीहरूका स्रोत भएका खानपिनहरू, सनसँग एक्सपोजरहरू। हामीले चाहिँ धेरै जसो अब अफिस वर्क्सहरू या चाहिँ भइसकेपछि हामीले सन एक्सपोजर प्रपरली नभएका या चाहिँ घरमै धेरै बसेको सन एक्सपोजर नभएकाले भिटामिन डीका कमी पनि धेरै देखिन्छ। स्पेसली चाहिँ पहाडी क्षेत्रमा मैले काम गर्दाखेरि धेरै ठाउँमा भिटामिन डीका कमी बिरामीहरू धेरै देखिन्थेन। उहाँहरूलाई चाहिँ अब एक्सपोजर नभएर या चाहिँ अब खानपिन पनि क्याल्सियमयुक्त खानाहरू अलिकति नपाएर पनि हुन्छ। क्याल्सियमयुक्त अब खानेकुराहरू, डाइट एउटा इम्पोर्टेन्ट कुराहरू, प्लस चाहिँ भेजिटेरियन धेरै मान्छेहरूमा उहाँहरूले चाहिँ अब भेजिटेरियन डाइट लिँदाखेरि अब एगहरू मिटहरू कन्ज्युम नगरिसकेपछि क्याल्सियमका अलिकति अरू डाइटहरूबाट जस्तै हामीले चाहिँ अब तपाईँको आलमन्ड्सहरू अरू अरू खानुपर्ने कुराहरू जुन हुन्छ नि त्यो डाइट नपुगाएको कुरा भएकाले क्याल्सियमको कमी चाहिँ देखिन्छ, त्यो एउटा डाइटबाट भयो देखियो। अरू चाहिँ प्लस चाहिँ कन्ज्युमिङ हेबिट्सहरू, रङ कन्ज्युमिङ हेबिट्सहरू जस्तै अल्कोहलिजम, रक्सी खाने मान्छेहरूमा हड्डीहरू कमजोर देखिन्छ। अनि तपाईँको के स्मोकिङ गर्ने बिरामीहरूमा, स्मोकिङ गर्नेमा अब smoking is cause of every disease भन्छ। खास स्मोकिङले रोग नगराउने केही पनि छैन, एक दुईजना एक दुईवटा रोग बाहेक सबै रोग गराउँछ। त्यही भएर स्मोकिङले गर्दाखेरि हड्डीमा पनि कमजोर हुने, हड्डी अब हामीले चाहिँ खास जुन पनि हड्डी भाँचिएको अपरेसन गरेको बिरामीलाई स्मोकिङ त गर्दै नगर्नुहोस् भन्छौँ, किनभने स्मोकिङले हड्डी जोडिँदैन, एकदमै बाध्यात्मक कुरा हो। त्यसले चाहिँ हड्डी जोडिन चाहिँ डिले जो बोन हिलिङ, मतलब डिले हड्डी जोडिने, अनि त्यसपछि उसलाई चाहिँ पछि आउटकममा पनि अलिकति विकर आउटकम दिने चाहिँ हुन्छ। त्यही भएर स्मोकिङलाई हामीले स्मोकिङ र अल्कोहलिजमलाई एकदम नै बिरामीलाई के खाने के नखाने भन्दै बिरामीहरूले एकदम सोधिराख्नुहुन्छ, तपाईँ जे पनि खानुहोस् तर रक्सी र चुरोट चाहिँ सेवन नगर्नुहोस् भनेर नै हामीले सल्लाह दिन्छौँ। डाइटको कुरा यो भयो। एक्सर्साइजहरू, फिजिकल एक्सर्साइज त उहाँहरूले रेगुलर गरेको, मांसपेशीहरूलाई बलियो राख्ने, हामीले जति पनि एजेड हुँदै जान्छौँ, हामी जति पनि 40-30 कटेपछि हामीले फिजिकल एक्सर्साइजहरू अझै बढाउनु पर्ने, हामीले 40 वर्ष 60 वर्षपछि जस्तै यो मर्निङ वक, इभिनिङ वक गर्ने, घरमा एरोबिक एक्सर्साइजहरू गर्ने, सो that हाम्रो चाहिँ मांसपेशीमा रेगुलर एक्सर्साइज हुँदाखेरि regular oxygen supply, regular blood supply हुँदा हाम्रो मांसपेशी पनि बलिया हुन्छन्, सुक्न पाउँदैनन्, प्लस हड्डी पनि आफ्नो स्ट्रेन्थ चाहिँ मेन्टेन गरेर आउँछ।
जस्तो पहिला दुर्घटना भएपछि के अङ्गभङ्ग भयो, अपाङ्गता भयो भने चाहिँ अझ धेरै पहिला त लट्ठीहरू प्रयोग गर्ने, अलि पछि बैशाखीहरू आउँदै गए, अहिले यो प्रविधिको युगसँगै कृत्रिम अङ्गहरू पनि बजारमा अहिले आइसकेका छन्।
हजुर,
यो कृत्रिम अङ्गहरू नेपालमा कतिको प्रभावकारी तरिकाले अगाडि बढेको छ, त्यो मान्छेहरूले कतिको युज गरेका छन्, अथवा यो हाम्रो देशमा चाहिँ कतिको यो प्रविधिहरू सहज रूपमा उपलब्ध भएको छ कि भएको छैन अहिले? जस्तो कसैले कृत्रिम अङ्ग प्रयोग गर्न चाह्यो भने जस्तै हात होला खुट्टा होला, त्यो सहज रूपमा यहाँ नेपालमा पाइन्छ पाइँदैन, अथवा त्यो कतिको प्रभावकारी छ?
नेपालमा कृत्रिम अङ्गहरू अहिले चाहिँ उपलब्ध छन्। यो प्रविधिको एउटा नयाँ पाटो पनि हो, एउटा राम्रो सकारात्मक रूप पनि लिन सकिन्छ। बिरामीहरूलाई पहिला चाहिँ अब अङ्ग नभएर एउटा चाहिँ आफूलाई पनि मेरो हात छैन खुट्टा छैन भन्दाखेरि एउटा त्यो नदेखिने राम्रो नदेखिने एउटा मान्छेलाई जुन मानसिक तनाव प्लस चाहिँ काम गर्दाखेरि मान्छेलाई मेन चाहिँ हातहरू खुट्टाहरू किन चाहिन्छ भने उसले दैनिक यापनहरू आफ्नो सजिलो तरिकाले गरोस् भनेर उसलाई चाहिने भएको हो। र यो अहिले चाहिँ नेपाल सरकार र प्लस चाहिँ अरू धेरै अब इन्टरनेसनल सहयोगहरूबाट पनि नेपालमा सजिलो भएको छ, एभाइलेबल छ, धेरै अङ्गहरू हामीले पाइन्छ। धेरै स्पेसली चाहिँ एउटा HRDC भन्ने संस्था छ बनेपामा, त्यो संस्थाले पनि धेरै एकदम एक्टिभली भएर लागेको पनि छ। प्लस संस्था हाम्रो सरकारबाट नै विभिन्न अङ्गहरू पनि छन् जसबाट एभाइलेबल भएका छन्। नेपालमा अब एकदम कस्टमाइज नै अङ्ग आइसकेका छैनन्, तर मार्केटमा चाहिँ अब एभाइलेबल अङ्गहरू बिरामीलाई आफ्नो चाहिँ दैनिक जीवन यापन गर्न या दैनिक क्रियाकलापको लागि सहजीकरण गर्ने अङ्गहरू एभाइलेबल छन् अहिले नेपालमा।
जस्तो नेपालमा हाड जोड्ने सम्बन्धी उपचार प्रणाली जुन उपचार गर्ने पद्धति छ, त्यो प्रणाली चाहिँ कतिको प्रभावकारी छ त्यसमा अलिक धेरै कुराहरू त भन्नुभयो, अथवा तपाईँलाई लागेको हिसाबमा चाहिँ यो प्रणालीलाई चाहिँ यो सुधार्यो भने अलिकति अझै प्रभावकारी हुन्थ्यो, अथवा नेपाल सरकारले यस्तो गरिदियो भने यो हाड जोड्ने सम्बन्धी उपचार पद्धतिलाई अझै व्यवस्थित गर्न सकिन्थ्यो, यो अझै फराकिलो हुन्थ्यो भन्ने त्यस्तो केही छ ठ्याक्कै?
हजुर, अहिले चाहिँ अब हाम्रो अर्थोपेडिक्स डिपार्टमेन्ट जुन अर्थोपेडिक्स ब्रान्च छ त्यसलाई खास अर्थोपेडिक्स एन्ड ट्रमा डिपार्टमेन्ट भन्छौँ हामीले। ट्रमा डिपार्टमेन्ट भनेको चोटपटक लाग्यो, एक्सिडेन्ट भयो, तुरन्त हामीले चाहिँ एउटा अर्थोपेडिक्स सर्जनले हेर्नुपर्ने भनेर त्यो एउटा ट्रमा डिपार्टमेन्ट नै हामीले राखेका छौँ होइन।
हजुर,
त्यसरी स्पेसलाइज टिम भन्छ यसलाई अर्थोपेडिक्स डिपार्टमेन्टलाई। के छ भने हाम्रो अहिले देशमा एक्सिडेन्टहरू धेरै बढिरहेको छन्, भइरहेको छ, तर के हरेक ठाउँमा जुन इमर्जेन्सी सेटअपहरू छ नि देशमा, अब तपाईँले सहरमा बजारमा पनि इमर्जेन्सी सेवाहरू छन्, ग्रामीणमा पनि छन्, तर त्यो इमर्जेन्सी सेवा जुन हुन्छ नि त्यसमा चाहिँ बिरामीलाई अर्ली, मैले अघि पनि त्यो कुरा निकालेँ, अर्ली हाफ एन आवर 1 hour भनेको गोल्डन पिरियड हो। त्यो बेला चाहिँ डिले भयो, त्यो बेला चाहिँ बिरामीले उपचार पाएन, बिरामीको समस्या थाहा पाइएन, बिरामीको रगत बगिरहेछ, रगतलाई हामीले कन्ट्रोल गर्न सकेनौँ या चाहिँ रगत चढाउन सकेनौँ या चाहिँ कहीँ कतै चोटमा फोक्सोमा चोट लागेको छ, पेटमा कतै रगत बगिरहेछ, त्यसलाई हामीले टाइमली इन्टरभेन गर्न सकिएन या चाहिँ कतै अरू पेल्भिसमा इन्जरिजहरू छ टाइमली इन्टरभेन गर्न सकेन भने त्यसले कारण धेरैजसो हामीले ज्यान गुमाएको मान्छेहरू एक्सिडेन्ट भएको आधी घन्टा एक घन्टामा भेटिरहेको हुन्छौँ। बिरामीहरू हस्पिटल पुग्दा पुग्दै या हस्पिटल पुगिसकेपछिको हाफ एन आवर 1 आवरमा धेरैजसो मृत्यु हुने देखिएको छ। सो त्यो हामीले त्यो फेज जुन हुन्छ नि हाफ एन आवर 1 hour या चाहिँ हस्पिटल पुऱ्याउने समय, त्यसलाई हामीले सर्टन गर्न सकियो सरकारसँग सहजीकरण गरेर। त्यो अब इमर्जेन्सी एउटा चाहिँ रेस्क्यु टिमहरूलाई ट्रेन गर्ने, कहीँ एक्सिडेन्ट भयो हरेक ठाउँमा एउटा रेस्क्यु टिमलाई ट्रेन गरेर इमर्जेन्सी कति एक्सिडेन्ट भयो एम्बुलेन्स ड्राइभरदेखि लिएर या चाहिँ त्यहाँ ट्राफिक पुलिस हुनुहुन्छ या चाहिँ हाम्रो प्रहरी हुनुहुन्छ या चाहिँ लोकल स्वास्थ्य चौकी छ, कसरी त्यसलाई म्यानेज गर्न सकिन्छ, कसरी त्यसलाई ज्यान जोगाउने, के के कुराले उहाँको ज्यानलाई जोखिम छ त, त्यो कुरा त्यहीँ डायग्नोज गरेर त्यो ज्यान जान सक्ने जस्तै रगत कहीँ बगिरहेछ र त्यसलाई रोक्न सक्न पर्यो, रगत चढाइदिन पर्यो, या चाहिँ छातीमा फोक्सोमा चोट लागेको छ, हामीले न्युमोथ्र्याक्स हुने चाहिँ टेन्सन न्युमोथ्र्याक्स हुँदैछ भने त्यसलाई निडलिङ गरेर हामीले चाहिँ बचाउन सकिन्छ कि, या एब्डोमिनल इन्जरिज छ, पेल्भिस ओपन पेल्भिसको डायस्टेसिस छ, पेल्भिसमा बेल्ट लगाएर बिरामीलाई सार्ने, या चाहिँ स्पाइन इन्जरिज छ, स्पाइन इन्जरिज हुँदाखेरि बिरामीलाई कसरी ट्रान्सपोर्ट गरिन्छ, त्यो कुराहरूलाई हामीले ट्रेन गर्न सकियो भने त्यो बिरामीलाई जुन हाम्रो जुन गोल्डन पिरियड छ र बिरामीलाई ट्राभल हस्पिटलसम्म लाँदाखेरि त्यो जुन महत्त्वपूर्ण समय छ नि त्यसमा चाहिँ हामीले अलिकति एक्टिभली लगाएर सरकारले र हाम्रो एउटा चाहिँ मेडिकल टिमले कोवर्क गरेर बुझेर सबैलाई ट्रेन गर्न सकियो भने बिरामी धेरै ज्यानहरू हामीले बचाउन सकिन्छ।
जस्तो अहिले पनि तपाईँले एउटा खानपानको अनि शारीरिक व्यायामको कुराहरू जोड्नुभयो हड्डी सुरक्षाको लागि।
हजुर
अब खास एउटा अब दुर्घटना भइसकेपछि चोटपटक लाग्ने अथवा केही समस्याहरू आउने, हड्डीहरू भाँचिन सक्ने समस्या त एउटा भयो नै, तर कसैको चाहिँ सामान्य लड्दै गर्दा पनि त्यस्तो ठुलो समस्या आउँछ, सामान्य लड्दै गर्दा पनि, कसैको अलि जोडसँगै लड्दा पनि झ्याप्प हड्डी नभाँचिने त्यस्तो समस्या नआएको हुनसक्छ।
हजुर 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 हजुर
यी कारणहरूको लागि चाहिँ यो शारीरिक दैनिक गर्ने शारीरिक व्यायामले के फरक पार्छ?
पार्छ, अफकोर्स पार्छ। फिजिकल एक्टिभिटीहरू जति हामीले गर्छौँ, जति हाम्रो जस्तै एथलिट्सहरू हुनुहुन्छ नि, हामीले हेर्छौँ एथलिट्सहरू खेलाडीहरू हुन्छ, उहाँहरूलाई लोड्दा फिल्डमा लोड्दाखेरि चोट लाग्दाखेरि त्यस्तो सिभियर इन्जरी देख्यौँ। त्यही हामी चाहिँ अब नर्मल काम गरेको मान्छे या चाहिँ नर्मल अब एज ग्रुप जो चाहिँ दैनिक आफ्नो सिम्पल वर्क्सहरू गरेर चाहिँ फिजिकल एक्सर्साइज नगर्ने मान्छेलाई चोटपटक लाग्दाखेरि अलि चाहिँ उसलाई चाहिँ भाँचिहाल्ने या चाहिँ अरू चोटपटक अलिक गम्भीर खालको हुने, प्लस चाहिँ एउटा चाहिँ उसलाई कहिले कसैलाई जेनेटिक पनि हुन्छ, एउटा चाहिँ जेनेटिक रोगहरू छन्, जेनेटिक रोगहरू जस्तै चाहिँ अस्टियोजेनेसिस इम्पर्फेक्टा भन्छौँ हामीले, त्यसमा चाहिँ हड्डी नै अलिकति राम्ररी बन्दैन। त्यो बिरामीमा के हुन्छ भने मल्टिपल फ्र्याक्चर्सहरू देखिन्छ। त्यो बच्चाहरू 2 वर्ष 3 वर्षको बच्चा अब भर्खर भर्खर हिँडिरहेको हुन्छन्, उसलाई मल्टिपल ठाउँमा लोट्यो कि भाँचिन्छ, त्यो जेनेटिक कज भयो। जेनेटिक कजले नै उसलाई उसको हड्डी चाहिँ बन्ने या विकास हुन पाएन, त्यस्तो रोगहरू देखियो। त्यस्तो रोगहरू भयो भने अलि भाँचिने सम्भावना या चाहिँ विकास हुने सम्भावना एकदमै अलि अरू चाइल्डहरूसँग कम्पेयर गर्दाखेरि नराम्रो हुने चाहिँ हुन्छ, एउटा जेनेटिक कज भयो। अरू खानपिनका कारणहरू जस्तै अब उसले चाहिँ डाइट राम्रो मेन्टेन भएको छैन, प्लस चाहिँ एउटा चाहिँ अहिले चाहिँ हाम्रोमा के छ भने हाम्रो डाइट चाहिँ अब खानपिन हामीले धेरै चाहिँ स्ट्रिट फुड्सहरू खाने या चाहिँ हाम्रो चाहिँ कन्ज्युमिङ गर्दाखेरि म्यानुफ्याक्चर्ड प्याकेट्स फुड्स, प्याकेट फुड्सहरू हामीले खाँदाखेरि त्यसमा धेरै प्रिजर्भेटिभ्सहरू हुन्छ। त्यो प्रिजर्भेटिभ्सहरूले पनि अस्टियोपोरोसिसहरू गराएर आउँछ हाम्रो बोनमा ओस्टियोपोरोसिस गराउने भनेको हड्डी खिने प्रक्रियालाई अलिकति फास्टन गरिदिन्छ, जसले गर्दाखेरि हड्डीहरू खिएर अलिक चोटपटक लाग्दाखेरि अलिक चाँडै भाँचिने, अलि चाँडै अरू समस्या आउने, जोड्ने खिने समस्याहरू अलिक चाँडै कम एजमा देखिने त्यो हुन्छ। प्लस एउटा चाहिँ अब हाम्रो चाहिँ के बानी छ भने हामीमा अझै हाम्रोमा एजुकेसनल लेभल हाम्रोमा बढ्यो, तर हाम्रो एजुकेसनल लेभल बढ्यो भन्दैमा हामीले चाहिँ अलिकति अब अरू कुराहरूमा सल्लाह परामर्श लिएर नै गर्नुपर्ने कुराहरू धेरै कुरा हुन्छ। जस्तै हामीलाई चाहिँ दुखिरहेछ, कतै चोटपटक लाग्यो, हामीले चाहिँ क्लिनिकमा एउटा चाहिँ फार्मेसीमा गएर औषधि लिइहाल्छौँ। धेरै जस्तो बाथरोगका बिरामीहरू, युरिक एसिडका बिरामी या चाहिँ अरू कुनै टन्नहरू बिरामीहरू हुनुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ भने अब क्लिनिकमा जाने, मेरो यो दुखिरहेछ मलाई औषधि दिनुहोस् भन्नुहुन्छ। उहाँहरूले चाहिँ अब धेरै जसोमा स्टेरोइड, आजकल अहिले चाहिँ हाम्रो नेपालमा स्टेरोइड एकदम कमनली प्रिस्क्राइब ड्रग हो। जसले गर्दा स्टेरोइड भनेको के हो भने त्यसले चाहिँ हाम्रो शरीरको रोगसँग लड्ने क्षमता अलिक घटाइदिन्छ। अब बिरामीलाई कहीँ दुखिरहेछ भने त्यो ठाउँमा रोगको लड्ने क्षमता या चाहिँ इन्फ्लामेसनको रेट घटाइदिएकाले बिरामीलाई सन्चो चाहिँ हुन्छ। अनि बिरामीलाई सन्चो भएपछि बिरामीले त्यही औषधि मलाई क्लिनिकबाट राम्रो भयो, यहाँबाट औषधि लिएर त्यो खाइराख्ने भएकाले उसलाई दीर्घकालीन गएर हड्डीहरू पुरै कमजोर गराइदिने, हड्डीहरू पुरै अस्टियोपोरोटिकमा, हड्डीहरू पुरै खिने, हड्डीहरू एकदम कमजोर भएर भोलिका दिनमा उसलाई फ्र्याक्चर्सहरू हुने सम्भावना एकदम हुन्छ। र अरू रोगहरू पनि देखिएको हाम्रो ओपिडीमा आउने बिरामीहरूमा धेरैमा हामीले यो जटिलता देखिरहेको छ। मैले क्लिनिकमा जाने, अब डक्टरलाई किन दिने सल्लाह, किन दिने, 500 रुपियाँ खर्च हुन्छ भने एउटा चाहिँ सोसाइटी एउटा चाहिँ छ, ठिक छ, त्यो 500 रुपियाँ यदि खर्च हुन्छ भने सरकारीमा पनि हाम्रो धेरै डाक्टर साहबहरू हुनुहुन्छ। अहिले सरकारले सबै अस्पतालहरूमा नियुक्ति गरेका छन्, हाडजोर्नीका डाक्टर साहब हुनुहुन्छ, तपाईँको अरू मेडिसिनका डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह लिएर मात्रै मेडिसिन लिनुहोस् भनेर म एकचोटि सबै जनमानसमा रिक्वेस्ट पनि गर्छु। किनभने अहिले तपाईँले औषधि खानुभयो, आज त ठिक भयो, एक महिनालाई ठिक होला, एक वर्षलाई ठिक होला, तर दीर्घकालीन 5 वर्ष 10 वर्षमा अहिले हाम्रो देशमा किडनीका बिरामीहरू बढिरहेछन्, किडनी फेलियरका बिरामी बढिरहेछन्, तपाईँको है लिभरहरूको डिजिजहरू बढिरहेछन्। त्यो डिजिजहरू के हो भने अहिले भएको होइन, त्यो तपाईँको त्यही अब कति वर्षदेखि तपाईँ खाएको औषधिको सेवन कारणले ती समस्याहरू बढ्दै आएको हुन्। त्यो तपाईँले 30-20 वर्षको उमेरमा खाएको औषधिहरूको सेवनले 50 वर्षमा दुःख दिइरहेको छ। अनि उहाँहरूले 50 वर्षको मेरो यति चाँडै किन हड्डी खिन लाग्यो, म त भर्खर 50-45 वर्षको छु, मेरो हड्डी किन यति चाँडै भाँचिन लाग्यो, यस्तो किन कमजोर भयो, मलाई मांसपेशी किन दुख्न लाग्यो। त्यो हामीले चाहिँ एउटा डक्टरको प्रिस्क्रिप्सनमा, डक्टरको सल्लाह बमोजिममा मेडिकेसनहरू हामीले चाहिँ लिनपर्छ। मैले चाहिँ त्यो चाहिँ सल्लाह दिन्छु। तपाईँहरू ठिक छ, प्राइभेटहरूमा तपाईँलाई यदि एक्सपेन्सिभ छ, हामी नेपालीको स्तर नपुग्न सक्छ, धेरैको सरकारमा सुविधा छ, त्यो सुविधा चाहिँ लिएर। हजुर
जस्तो अब धेरै औषधिहरू प्रयोग गरियो भने बुढौली उमेर भनिन्छ एउटा, अथवा 40-50 वर्ष पुगेपछि जस्तो एउटा दुर्घटनाको कारणले हुने कुरा त फरक भयो, तर आफ्नै कारणले पनि हड्डीहरू कमजोर भएको कारणले अथवा खिएको कारणले पनि हाड जोर्नीमा केही समस्याहरू आउन सक्छन्।
हजुर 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 आफ्नै हजुर खिएको हजुर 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 एकदम अहिले त्यही समस्याहरू पनि देखिरहेको छ। स्टेरोइड सेवनका कारणले उहाँहरूले दुखाइकाले सेवन गर्दै आइरहेको, अब त्यसको प्रिस्क्रिप्सन पनि हुँदैन। धेरै बिरामीहरूले मैले यो औषधि खान्थेँ, सानो सानो गोली हुन्थ्यो, मैले खान्थेँ, राम्रो हुन्थ्यो भन्दै उहाँ आउनुहुन्छ, तर त्यो उहाँहरूलाई पनि खासै जानकारी अब खास इन्फर्मेसन लागि हामी पनि छौँ। एउटा मैले बिरामीलाई अब यही मिडिया यहीबाट चाहिँ मैले रिक्वेस्ट चाहिँ गर्न के खोजेँ भने उहाँलाई चाहिँ डक्टरको सल्लाह लिनुहोस्, के औषधि खाँदैछु, यो औषधिले मलाई दिगोपनमा कतिको ह्याम्पर गर्छ, मैले कति समय खाने, हप्ता दिन खाने कि 10 दिन खाने कि एक महिना खाने कि जिन्दगीभरि खाने कि त्यो औषधि कतिको सेवन गर्नुपर्छ, एउटा सल्लाह लिएर खायो भने त्यसले चाहिँ तपाईँको भोलिका दिनमा तपाईँलाई धेरै समस्याहरूबाट धेरै जोगाउन सक्छ। प्लस तपाईँको लाइफ, तपाईँको living daily occupation, daily लाइफस्टाइललाई maintain गर्न सक्छ। त्यसको लागि मैले सबैलाई जनमानसमा म रिक्वेस्ट गर्न चाहन्छु।
र अन्त्यमा जस्तै धेरै बिरामीहरू हुनुहुन्छ, डाक्टर बैजनाथ अग्रहरी भनेपछि हजुरलाई भेट्न खोजिरहेको बिरामीहरू पनि हुनुहुन्छ, उहाँलाई भेट्न पाए अथवा उहाँबाट सेवा लिन पाए पर मेरो यस्तो पुरानो जोखिम थियो, मेरो पहिलेदेखि यो हड्डी निको भएको छैन, उहाँलाई भेट्न पाए हुन्थ्यो भन्ने हुनुहुन्छ।
हजुर हजुर
अब यहाँ नजिकमा यो भीम हस्पिटलमा कार्यरत तपाईँ हुँदै गर्दा यो नजिकमा यहाँ आउने बिरामीहरूले त तपाईँलाई सहज रूपमा भेट्नुहुन्छ, अन्तर्क्रिया लिनुहुन्छ भने बुझ्नुहुन्छ।
हजुर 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 हजुर
खास अलिकति टाढा हुनुभएका, विकट ठाउँमा हुनुभएका, अलि धेरै अलि टाढाको जिल्ला हाम्रो प्रदेशभित्र पनि जस्तै रुकुम, रोल्पा, अर्घाखाँची, गुल्मी, पाल्पा, प्युठान, स्याङ्जा लगायतका अलि टाढा टाढाका छिमेकी जिल्लाहरूमा रहनुभएका बिरामीहरूले तपाईँलाई भेट्न खोजी चाहिँ रहनुभएको हुनसक्छ, तर यहाँ आउन चाहिँ सम्भव नभएको हुनसक्छ।
हजुर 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 हजुर
ती बिरामीहरूको लागि चाहिँ अब जस्तै हाड जोर्नीको सुरक्षाको लागि अथवा कोही कसैको दुर्घटना भएको छैन, केही समस्या छैन भने उहाँहरूले कसरी सुरक्षा गर्ने आफ्नो हाड जोर्नीको, केही जोखिमहरू छ, बाङ्गिया छ, सोझो भएको छैन अथवा दुःख दिइरहेछ भने त्यस्ता बिरामीहरूलाई कस्तो खालको सन्देश छोडिदिन चाहनुहुन्छ तपाईँले?
हजुर हजुर
अन्तिममा एकपटक त्यो सन्देश पनि छोडिदिनुहोस् हाम्रो सम्पूर्ण दर्शकहरूको लागि।
हजुर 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 म सम्पूर्ण दुर्गममा या चाहिँ टाढा या भैरवभन्दा टाढा भएका सम्पूर्ण बिरामी भनौँ या चाहिँ नर्मल नेपालीवासीहरूलाई चाहिँ के भन्न चाहन्छु भने एज फ्याक्टरले धेरै हाम्रो समस्या कुन एजमा कुन समस्या आउन सक्छ हामीलाई थाहा हुनुपर्छ। हाम्रो हरेक घरमा बुढो बुवा आमा हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँहरूको हड्डी एउटा चाहिँ बुढो बुवा आमाको हड्डी र हाम्रो यङको हड्डी फरक हुन्छ। बुढो बुवा आमाको हड्डीहरू कमजोर भएकाले उहाँहरूलाई चाहिँ हामीले चाहिँ के ख्याल गर्नुपर्छ भने उहाँहरूको खानपिनमा एकदम ख्याल गर्नुपर्छ। स्पेसली चाहिँ फिमेलहरूमा जो चाहिँ अब 55-60 कटिसक्नुभयो, जसको चाहिँ अब मेन्स्ट्रुअल पिरियडहरू चाहिँ बन्द भइसक्यो, उहाँहरूमा हड्डी खिने प्रक्रिया चाहिँ अझै फास्ट हुन थाल्छ।
अनि प्लस चाहिँ अब कोही पनि डायबेटिक हुनुहुन्छ, घरमा तपाईँको प्रेसरको औषधि खानुहुन्छ या चाहिँ अरू औषधिहरू मल्टिपल रोगहरू छ भने उहाँहरूमा हड्डी खिँदै गएको हुन्छ। त्यो भएर घरमा यदि तपाईँको बुवा आमाहरू हुनुहुन्छ भने तपाईँले एउटा कुरा चाहिँ के ख्याल गर्नु पर्यो, अब उहाँको हड्डी चाहिँ कमजोर हुन लाग्यो, यो उमेरले हो, हड्डीहरू किन उहाँहरूको धेरै जसोमा घुँडा खिएको, घुँडा खिएर पलेटी मारेर बस्दाखेरि दुख्ने एकदम धेरै जसो समस्या देखिन्छ हाम्रो यहाँ बुवा आमालाई, जसको पनि घरमा अहिले यही समस्या हुन्छ, ढाड दुख्ने र घुँडाहरूमा समस्या देखिन्छ, त्यो भइरहेको हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ के ख्याल गर्नु पर्यो भने उहाँहरूलाई चाहिँ एउटा डाइटलाई एकदम कन्सर्न गर्नु पर्यो। तपाईँहरूले चाहिँ क्याल्सियम भएको कुराहरू खुवाउने, अब खानपिनमा उहाँहरूलाई चाहिँ कुनै रोगै छ त्यही स्पेसलिस्टमा त्यही सम्बन्धी केही कुराहरू चाहिँ रोक्नै पर्ने छ, जस्तै सुगर छ भने गुलियो कुरा नदिने छ या चाहिँ अरू केही कुराहरू हामीले रोक्नुपर्ने छ भने मात्र, नत्र भने सबै कुराहरू खुवाउन मिल्छ। हाड जोड्नेको लागि कुनै पनि खानेकुराहरू हामीले चाहिँ रोक्दैनौँ है। स्पेसली कुनै रोगैहरू छ जस्तै युरिक एसिड छ भने मात्र पनि हामीले यो यो नखानुहोस् भन्छौँ, नत्र नर्मली बुवा आमाहरूलाई तपाईँले नर्मल कुरा डाइट, क्याल्सियम भएका डाइट खुवाउनुहोस्, उहाँहरूलाई चाहिँ रेगुलर एक्सर्साइजहरू गर्न लाउनुहोस्। अब बुढेसकाल हुनुभयो, धेरै हिँड्नु हुँदैन भन्नु हुँदैन, किनभने उहाँले हिँड्नु भएन, उहाँ घरमा बसिराख्नु भयो भने झन् चाँडै हड्डी खिइन्छ र भोलिका दिनमा उहाँलाई अझै जटिलता आउँछ। बरु दिनमा व्यायामहरू गर्ने, भारी काम चाहिँ गर्न दिन भएन, तर नर्मल व्यायामहरू गर्ने, नर्मल वकहरू गर्ने, त्यो कुराहरू गरिराख्यो भने उहाँले चाहिँ डाइट राम्रो मेन्टेन गर्नुभयो, एक्सर्साइज गर्नुभयो भने उहाँको हड्डी आज 60 वर्षमा जुन छ भने त्यो भोलिको दिनमा 65-70 पुग्दा पनि त्यही नै रहन्छ, त्यत्तिकै नै राम्रो रहिरहन्छ। उहाँलाई त्यो हड्डी खिने त्यो समस्याहरू कम हुन्छ। धेरै न्युरी परेर कामहरू गर्न उहाँहरूलाई अब उमेर तपाईँको भइसक्यो, यसो न्युरी परेर काम नगर्नुहोस्, पलेटी मारेर नबस्नुहोस्। पलेटी मार्दाखेरि हड्डीहरू एक आपसमा ठोक्किने भएकाले हड्डी खिएको झन् चाँडै खिइन्छ। सकेसम्म कुर्सीमा बस्नुहोस् भन्ने, पलेटी मारेर नबस्नुहोस्, यो कुराहरू चाहिँ बुढा बुवा आमालाई, प्लस चाहिँ बुढा बुवा आमाहरूमा हड्डी कमजोर भएकाले हल्का पनि उहाँहरू लोट्नुभयो, जस्तै चिप्लेर लोट्नुभयो, बाथरुम जाँदा लोट्नुभयो भने भाँचिने सम्भावना एकदम धेरै हुन्छ। सो तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति विशेष केयर, उहाँहरूलाई कतै चिप्लो बाटोहरूमा लिएर जाँदै हुनुहुन्छ भने, बाथरुमहरू चिप्लो छ भने अलिकति ख्याल चाहिँ गर्नुपर्छ। जस्तै हामीले बच्चालाई ख्याल गर्छौँ त्यस्तै बुवा आमालाई पनि ख्याल गर्नुपर्छ यो एजमा। अनि कतै लङ ट्राभलहरू गर्दै हुन्छ, बाटो खराब छ, गाडीहरूले एकदम उफार्ने गाडीहरू छ भने त्यस्तो केसहरूमा पनि हड्डी कमजोर भएकाले भाँचिएर पनि आएकाहरू केसहरू छन्। त्यो ट्राभल गर्दाखेरि पनि धेरै बुढो बुवा आमाहरू हुनुहुन्छ भने कस्तो बाटोमा लैरहेको छु, उहाँलाई धेरै उफार्ने हो गाडीले, या चाहिँ उहाँलाई चाहिँ अलिकति धेरै सिँढीहरू हिँड्नुपर्ने छ, त्यस्तो ठाउँहरूमा अलिकति हामीले एभोइड गर्नुपर्छ। यो चाहिँ हो बुवा आमाको लागि भयो। प्लस चाहिँ अब घरमा साना नाना नानीहरू हुनुहुन्छ भने उहाँहरूलाई तपाईँले चाहिँ अब डाइट कन्सर्न एकदम बच्चाहरूलाई चाहिँ, बच्चाहरू ग्रोइङ फेजमा हुन्छन्, बच्चाहरूलाई तपाईँले त्यही चाहिनुपर्ने क्याल्सियम भिटामिन डीहरू हामीले त्यो बेला चाहिँ दिन सकेनौँ भने बच्चाहरूमा ग्रोथ नहुने, हाइट नबढ्ने, अनि तपाईँ बच्चाहरू कमजोर हुने, हड्डी कमजोर हुनेहरू देखिएको छ। र बच्चाहरूमा खेल्दा सानो चोटहरू लागिरहेको हुन्छ, अनि त्यो चोटहरूमा कहिलेकाहीँ तपाईँलाई यदि कुनै पनि शङ्का लाग्यो मेरो बच्चाको हात अलि बाङ्गो देखिरहेछ या चाहिँ बच्चाले हात चलाएको छैन, खुट्टा टेकिरहेको छैन, खुट्टा टेक्दाखेरि अलिअलि उसलाई दुखिरहेछ या चाहिँ खुट्टा टेक्नलाई चाहिँ उसलाई चाहिँ अलिकति टेक्न नमान्ने गरिरहेछ भने तुरन्त डक्टरको सल्लाह चाहिँ लिनुहोस्। किनभने त्यसले चाहिँ भोलिका दिनमा ऊ आज 2 वर्षको 3 वर्षको छ, भोलि ऊ 10 वर्ष हुँदासम्म खुट्टा तपाईँले ढिलो गर्नु भने खुट्टाहरू बाङ्गिँदै जाने, खुट्टा सानो ठुलो हुन सक्ने या हातहरू बाङ्गिन सक्ने सम्भावनाहरू हुन्छ। त्यही भएर तपाईँले बच्चाहरूमा कुनै पनि समस्या देखियो, चोटपटक लाग्यो, लोट्यो भने एकजना हाडजोर्नीका डाक्टर साहबलाई एकचोटि सल्लाह चाहिँ लिनुहोस्। यस्तो छ डाक्टर साहब, यसरी हिँडिरहेको छ मेरो बच्चा, हिजोसम्म राम्रै खेलिरहेको थियो, आज हात चलाएन, किन भयो होला, एकचोटि हेरिदिनुहोस् या एकचोटि राम्रो सल्लाह दिनुहोस् भने सल्लाह लियो भने र टाइमली हामीले इन्टरभेन गर्न सक्यौँ भने त्यो बच्चाले भोलि चाहिँ अपाङ्गता या चाहिँ अरू केही हात बाङ्गे भएर उसलाई काम गर्न असहज हुने वातावरण चाहिँ हुँदैन। र हामी अब सम्पूर्ण युवा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले चाहिँ के भन्छु भने खानपिनमा हामीले एकदम ख्याल गर्नुपर्छ। खानपिनले नै हाम्रो जो अब जीवनशैली भोलिका 40 वर्षपछिको जीवनशैली हाम्रो कस्तो रहन्छ भने अहिलेको युवा बेलाको खानपिनले एकदम फरक पर्छ। त्यही भएर अब तपाईँले स्मोकिङ गर्नुहुन्छ, रक्सी खानुहुन्छ भने त्यसलाई चाहिँ अहिलेदेखि नै छोडेर व्यायामहरू गर्ने, रेगुलर एक्सर्साइजहरू गर्ने र आफ्नो हड्डी हाड जोड्नीको एकदम केयर गर्ने चाहिँ आजदेखि नै सुरु गर्नुहोस् भन्दै म सबैलाई धन्यवाद र तपाईँलाई पनि धन्यवाद दिन्छु।
हस् डाक्टर साहब, धन्यवाद छ हजुरलाई पनि समय र जानकारीको लागि।
दर्शकवृन्द, सावधानी भनेको डर होइन, सुरक्षा हो।
अलिकति जानकारी, अलिकति सजगता र समयमै गरिने उपचारले ठुलो खतरा टार्न सक्छ। डाक्टर हाम्रो साथी सधैँ तपाईँको स्वास्थ्य यात्राको सहयात्री रहनेछ, जहाँ हामी सूचना दिइरहन्छौँ, सतर्कता फैलाइरहन्छौँ र एक स्वास्थ्य जागरुक नेपाली समाज निर्माणतर्फ अगाडि बढिरहेका छौँ। हामी सबैको साझा जिम्मेवारी हो स्वास्थ्यप्रति सजग रहनु, सही जानकारी लिनु र चेतनशील समाज निर्माणमा हातेमालो गर्नु। स्वास्थ्य भनेको सम्पत्ति हो, सावधानी भनेको सुरक्षा। आउनुहोस्, जानकारीले सशक्त बनाऊ, सजग बनाऊ र बनाऊ एक स्वस्थ सुदृढ नेपाल। हवस् त दर्शकवृन्द, आजलाई डाक्टर हाम्रो साथी यति नै। कार्यक्रम हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता फरक विषयवस्तुसहितको कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् हातेमालो मिडिया। धन्यवाद, नमस्कार।